असफलतासँग नडराउनुहोस्, असफलतासँग नडराउनुहोस्, बरु डराउनुहोस् अर्को समय, यही समय, यही बेला, त्यही ठाउँ हुनबाट डराउनुहोस्। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा गेवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। आजको नयाँ दोस्रो दिन हामी फेरि सदा जस्तै 7:33 गएको छ र हामी दोस्रो कक्षाको दोस्रो सेसनमा उपस्थित भइसकेका छौँ। हाम्रो यस सेसन 7:30 बजेदेखि सञ्चालन भएको यस सेसन हाम्रो 9 बजेसम्म सञ्चालन हुनेछ। आजको यो नयाँ सेसनमा यहाँहरू सम्पूर्णलाई आयोजक संस्था न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको दोस्रो दिनमा हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय म्यामहरू, साँच्चीकै हामी सिक्ने र सिकाउने अभियानमा आएका छौँ। यहाँहरूले पक्कै पनि आफ्नो एसएमएस पोजिसनमा राखिदिनुहुनेछ भन्ने पनि आशा गरेकी छु। आदरणीय सर म्यामहरू, यहाँहरूले आफ्नो अडियोलाई म्युट गर्नुहुनेछ र भिडियोलाई अन गर्नुहुनेछ र प्रभावकारी रूपमा हातमा कपी र कलम लिनुभएको छ भन्ने पनि विश्वस्त छु। र आजको नयाँ सेसनमा अगाडि बढाउन कति पनि ढिलो नगरिकन हामी अगाडि बढ्नेछौँ, किनकि हामी शिक्षक हौँ, हामीलाई थाहा छ समयको परिपालना कसरी गर्ने भन्ने। हामी समाजका अनुकरणीय व्यक्तित्व हौँ, त्यसैले हामीलाई समय कसरी परिपालना गर्ने भन्ने सिकाइराख्नु पर्दैन। त्यसैले आजको 7:34 गयो, हामीले समयको महत्त्व अत्यन्त जरुरी छ, बुझ्नु पनि पर्छ। त्यसैले आजको यस सेसनलाई अगाडि बढाइदिनु हुनको लागि न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरकै प्रबन्धक साधना भण्डारी म्यामलाई मैले यस सेसनमा जोडी अगाडि बढाउनको लागि अनुरोध गर्दै म पनि यहाँहरूसँगै रहेर केही समय ओझेल पर्नेछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ साधना भण्डारी म्याम।
धेरै धेरै धन्यवाद पूजा म्याडम। खै त आज साथीहरूको उपस्थिति अलिक कम भएको जस्तो महसुस गरिरहेँ मैले। आज 8 जना मात्रै हुनुहुन्छ त। हामी कहाँको साथीहरू जोडेका छौँ? अर्घाखाँचीको। नमस्ते प्रेम कला नेपाली म्याडम, हजुर कहाँबाट? अर्घाखाँचीबाट कि मिलन बोर्डिङबाट?
हजुर नमस्ते म्याम, म मिलन बोर्डिङ स्कुलबाट हो।
खै त हाम्रो अरू साथीहरू
आउँदै हुनुहुन्छ।
समयमा उपस्थित हुनु पर्यो नि त म्याम, होइन? यो 7:30 बजे त हामीले कक्षा सञ्चालन गरिहाल्नुपर्छ। ओके, अनि हाम्रो यो जति पनि साथीहरू आउनुभएको छ, कृपया सबैले आफ्नो क्यामेरा अन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गरेँ हजुरहरूलाई। यो क्यामेरा अफ गर्नुभयो भने म कोसँग बोलेछु भन्ने कुरा नै मलाई ऊ हुँदैन कि, होइन? अनि यो नियम पनि हुन्छ कक्षा कोठाको, यो कक्षा हो, यो पनि अनलाइनबाट जोडिए तापनि यो हाम्रो चाहिँ कक्षा हो। कक्षामा यसरी क्यामेरा अफ गरेर चाहिँ बस्न चाहिँ नियमले मिल्दैन। त्यस कारणले गर्दा सम्पूर्ण धनकला पाण्डे म्याडम हजुरलाई पनि म क्यामेरा अन गर्न अनुरोध गरेँ। यसै गरी प्रेमकला नेपाली म्याडम, कृपया हजुरले पनि आफ्नो क्यामेरा अन गरिदिनुहोस्। उपस्थित सम्पूर्ण साथीहरूले आफ्नो क्यामेरा अन गरिदिनुहोस् प्लिज। धनकला पाण्डे म्याडम, शिवगाहा मगर म्याडम, कृपया हजुरहरूले यो क्यामेरा अन नगर्दासम्म म खै अब म क्लास अगाडि चाहिँ बढाउँदिनँ है, किनकि एउटा टिचरलाई पनि हजुरलाई पनि आफ्नो कक्षा कोठामा होइन पढाउन जाँदाखेरि नानी बाबुहरूले हजुरहरूलाई ध्यान दिएर सुन्नु भएन, हजुरले भनेको मान्नु भएन भने हजुरहरूलाई पढाउन जाँगर लाग्छ र?
Good evening ma'am.
Good evening, good evening, good evening everybody. Sita Bhusal madam, कृपया हजुरले पनि आफ्नो यो भिडियोलाई अन गरिदिनुहोस्। Sharmila Bhusal madam, Narayan Bhusal sir, हाम्रो नारायण भुसाल सर पनि आज जोइन हुनुभएको छ, धेरै खुसी लाग्छ। सर हजुरले क्यामेरा अन गरिदिनुहोस् प्लिज।
क्यामेरा लाइट अफ छ म्याडम, लाइट अफ छ। ल नमस्कार है सबैलाई, नमस्कार।
अनि शिवगाहा मगर म्याडम प्लिज हजुरले आफ्नो क्यामेरा अन गरिदिनुहोस्। अनि स्यामसङ SMAO भन्ने छ, यो कसको हो? प्लिज हजुरले आफ्नो रिनेम गरिदिनुहोस्।
एकचोटि पहिला आफ्नो यो सुन्दर अनुहार देखाएर त्यसपछि यो आफ्नो यो नामलाई, डिभाइसको नामलाई रिनेम गरेर आफ्नो रियल नाम लेखिदिनुहोस् त ल। सीता भूषाल म्याडम। ओके, ल अब हामी करिब करिब 16 जना उपस्थित भइसकेका छौँ।
हाम्रो टिचरहरू आइसक्नु भएको छ है, ल आइसक्नु भएको छ, आउने क्रममा हुनुहुन्छ हाम्रो टिचरहरू।
Okay, Sita Bhusal madam, Samsung SMAO65F आफ्नो रिनेम गरिदिनुहोस्। अनि Srijana Bhandari ma'am please camera on गरिदिनुहोस्। यो क्यामेरा अफ गर्नु भयो भने मैले कोसँग कुरा गरिरहेको छु, म कसलाई सुनाइरहेको छु, कसलाई पढाइरहेको छु, अलि मजा चाहिँ आउँदो रहेनछ कि होइन त?
हजुर म्याम नमस्कार। हजुर म्याम नमस्कार।
नमस्ते नमस्ते म्याडम, नमस्ते, आरामै हुनुहुन्छ? ओके, ल अब हामी करिब करिब 18 जनाको परिवार यहाँ भेला भइसकेका छौँ हैन? ल अब म हजुरहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा, आजको यस सेसनमा हजुरहरू सम्पूर्णलाई सन्ध्याकालीन न्यानो अभिवादन टक्राउँदै हजुरहरूलाई आजको सेसनमा म स्वागत गर्दछु। र यो सेसन सुरु गर्नभन्दा अगाडि म हजुरहरूलाई यस सेसनका केही नियमहरू पनि बताउँछु। म्याडमले भनिसक्नु भएको छ सम्पूर्णले हैन, हामी शिक्षक हौँ, त्यो कारणले गर्दाखेरि हामी कक्षा कोठामा बस्दाखेरि केही नियमहरूको पालना गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हजुरहरू सम्पूर्णलाई एसएमएस पोजिसनमा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। एसएमएस भनेको स्ट्रेट पोस्चर, यो ब्याग छ नि यसलाई चाहिँ स्ट्रेट, आरएस नलाइकन नसुतिकन हैन, यस्तो एकदम स्ट्रेट पोजिसनमा, स्ट्रेट पोस्चरमा हजुरहरू बसिदिनको लागि म हार्दिक अनुरोध गरेँ। त्यसपछि म एम भनेको माइन्डलाई अलर्ट गराउनको लागि पनि हार्दिक अनुरोध गरेँ, किनकि हामी कुप्रुपी परेर बसिरहेका छौँ, सुतेछौँ होइन, अझ अर्घाखाँचीतिर त जाडो होला, सिरक ओढेछौँ, अब भर्खरै खाना खानुभएको होला, अनि सिरकभित्र पसेपछि न्यानो हुन्छ अनि अल्छी लाग्छ, त्यति कन्सन्ट्रेट हुँदैनौँ हामी होइन। त्यो कारणले गर्दाखेरि हजुरहरू एकदम आफ्नो माइन्डलाई अलर्ट गराएर बस्न हुनको लागि पनि म हार्दिक अनुरोध गरेँ। र अर्को एस छ, स्माइलिङ फेस। मलाई खै त हजुरहरू सम्पूर्णले आफ्नो स्माइलिङ फेस, मलाई चाहिँ सुन्दर मुहार, त्यो हँसिलो मुहार चाहिँ देखाउनु पर्यो है। अनि बल्ल म यो सेसनलाई अगाडि बढाउन चाहन्छु। ल यस्तै गरी हजुरहरूले आफ्नो साथमा कापी र कलम पनि लिएर बसिदिनु होला, किनकि सेसन सुरु गर्दै राख्दाखेरि मैले केही कुराहरू सेयर गरिराख्दाखेरि होइन, कन्टेन्टहरूको बारेमा हजुरहरूलाई बुझाइराख्दाखेरि हजुरहरूलाई जिज्ञासा आउन सक्छ होइन, कौतूहलता आउन सक्छ, केही नबुझेका कुराहरू हुन सक्छ। त्यो अवस्थामा सेसन चलिरहेको अवस्थामा हजुरहरूले बिचमा बोल्नुभन्दा आफ्नो जुन जिज्ञासाहरू छ होइन, त्यो जिज्ञासाहरू सर र कापीमा नोट गरेर राख्नुहोस्। पछि हजुरलाई बिचमा कुनै एउटा समय हजुरहरूलाई फ्लोर दिइनेछ, त्यो फ्लोरमा हजुरहरूले चाहिँ आफूले आफ्नो कुराहरू, त्यहाँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ है। र अब भने म यो सेसनलाई अगाडि बढाउन चाहन्छु। Are you ready? Are you ready?
हालेर त्यहीँ राखे पनि हुन्छ है।
रेडी हुनुहुन्छ हजुरहरू? ल अब भने सेसन सुरु हुनभन्दा अगाडि हिजो पनि मैले हजुरलाई के भनेको थिएँ भने होइन, कक्षा कोठामा हामी नानी बाबुहरूलाई पढाउन भनेर जान्छौँ, पढाउन भनेर जान गइसकेपछि होइन, अनि हामीले त पहिला कक्षा कोठा, आफ्नो कक्षा कोठा चाहिँ तयार गराउनु पर्ने हुन्छ। बच्चा बच्चीलाई चाहिँ एकदम इनर्जेटिक वे, उनीहरूलाई इनर्जाइज गराउनु पर्छ। त्यो कारणले गर्दा एउटा कक्षा कोठामा रमाइलो वातावरण चाहिँ सिर्जना गर्न सक्नुपर्छ हामीले, हो कि होइन? ओके, ल अब म हजुरहरूलाई राइम्सबाट सुरु गर्छु है, राइम्स सुरु गर्छु। हजुरहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ हजुरहरू?
Yes.
यस भन्नुहोस् न। Are you ready?
I am.
Yes.
Are you ready?
Oh, yes.
Yes.
Ready.
Ready.
Very good. Okay, ल म हिजोकै राइम्स आज पनि दोहोऱ्याउँछु है, किनकि हिजो एक दिन सुन्दैमा होइन हामीले झ्याप्प सम्झिँदैन। त्यो कारणले गर्दा निरन्तर प्रयासले होइन हामीलाई चाहिँ त्यो पर्फेक्ट बनाउँछ। त्यो कारणले हिजोकै राइम्स आज हजुरहरूलाई म पुनः सुनाउँछु है त। ओके, ल पहिला म गाउँछु अनि मलाई हजुरहरूले गाएर साथ दिनु होला है त। ओके, ल। Oh my dear, come to me.
Oh my dear,
गाउनुहोस् ल।
Come to me.
Oh my dear, come to me.
Oh my dear,
Oh dear, come to me.
I will teach you ABC.
I will teach
C C
I will teach you ABC.
I C
I will teach you A
A B C D E F G.
A B F G.
C D E F G.
A B C D E F G.
C D E F
H I J K L M N O P.
H I K L M
G
L M N O P.
H I J K L M N O P.
H I J K L M N O P.
L M N O P Q R S T.
L R S T.
P Q
L M N O P Q R S T.
L M N P Q R
L R
U V W X Y Z.
U V W
U V W X Y Z.
U V W X Y Z.
X Y Z, sugar on the bread.
X
Y
X Y Z, sugar on the bread.
X
Y Z.
If you don't like, better go to bed.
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 Early morning, come to me.
Early morning,
Morning, come to me.
Early morning, come to me.
Early morning, come to me.
I will teach you ABC.
I will teach you
I will teach you ABC.
I will teach you
Very good. Thank you very much. ल, रमाइलो भयो नि है। ल, अब भने म कति पनि ढिलो नगरिकन म यो सेसनलाई अगाडि बढाउन चाहन्छु। ओके, अब भने म हिजो हामीले होइन, हिजो हामीले मन्टेसोरी भनेको विधि भनेको के हो हैन, यो कहाँबाट उत्पत्ति भयो, यसलाई कसले प्रतिपादन गर्नुभयो, यसको हामी डिफिनेसन, यसको मिनिङहरू हैन, र यस मन्टेसोरी विधि अन्तर्गत हामीले पढाइने कन्टेन्टहरू अथवा सब्जेक्टहरू के के छन् त्यो हामीले हिजो यसको बारेमा अलिकति व्याख्या गर्यौँ हैन। अब आज हामी okay, Puja ma'am, are you there?
Ma'am, यहाँ हाम्रो नयाँ कान्तिपुरको स्टुडेन्टहरूले त अब सुरुमा हिजो अर्कै मिस्टेक भयो, एकचोटि सर भनिदिनु भयो हुन्थ्यो नि सर्टकटमा।
हजुर हजुर। ओके ओके ओके, हस्। ल, यो फेरि फेरि घुम्दै फिर्दै फेरि आउँछ म्याडम होइन। अनि त्यो कारणले गर्दाखेरि हिजोको छुटेको कुराहरू फेरि दोहोरिँदै हामी हिजो कहाँ थियौँ त्यहाँबाट फेरि आउँछ। त्यो कारणले गर्दा आजको सेसन जहाँ छ हामी त्यहाँबाट नै अगाडि बढ्छौँ। त्यसको लागि चाहिँ हजुरहरू नआत्तिनुहोस्, त्यो पालो चाहिँ आउँछ है। ओके, र म थोरै थोरै हजुरहरूलाई मैले यो डिफिनेसन पनि गरिदिन्छु है। यो मन्टेसोरी विधि भनेर जुन हामीले मन्टेसोरी एजुकेसन होइन सिस्टम, मन्टेसोरी टिचिङ मेथड भनेर जुन हामीले सुन्दै आइरहेका कुरा र विद्यालयमा अहिले म्याक्सिमम विद्यालयहरूमा यो चाहिँ इम्प्लिमेन्ट पनि भएको छ होइन।
कसको गिलास त्यो?
त्यो कारणले गर्दाखेरि यो कहाँबाट आयो त? यो मन्टेसोरी टिचिङ मेथड भनेको के हो त वास्तवमा?
कसको गिलास त्यो?
यसको मन्टेसोरी नाम, मन्टेसोरी टिचिङ मेथड भनेर यसको नाम चाहिँ त्यो रहन गएको किन भन्दा डाक्टर मारिया मन्टेसोरीको नामबाट होइन।
होइन, दालामा हुन्छ नि। कसको कसको
डाक्टर मारिया मन्टेसोरी उहाँ इटलीको बासिन्दा हुनुहुन्थ्यो।
त्यस्तो ल्याउने नि मैले।
उहाँ पेसाले एउटा डाक्टर र प्रोफेसर होइन, शिक्षाविद पनि हुनुहुन्थ्यो। उहाँले नै प्रतिपादन गरेको यो एउटा पद्धति भएको कारणले गर्दा उहाँकै नामबाट यो मन्टेसोरी टिचिङ मेथड भनेर रहन गएको है। अनि उहाँले चाहिँ अलिकति के अरे फरक क्षमताका बालबालिकाहरूलाई कसरी पढाउने, कसरी सिकाउने, उनीहरूलाई पनि सबल र सक्षम बालबालिकाहरू जस्तो उनीहरूमा एउटा कन्फिडेन्स बिल्डअप कसरी गराउने, उनीहरूमा आत्मनिर्भरता त्यो स्किल कसरी डेभलप गराउने होइन, त्यो किसिमको एउटा विधि उहाँले प्रतिपादन गर्नुभयो। अनि त्यही किसिमको उहाँले त्यही मेटेरियल्सहरू, डिभाइसहरू पनि डेभलप गर्नुभयो र त्यो विधिलाई अवलम्बन गरेर त्यो आफूले खोलेको एउटा बाल संस्था थियो, त्यो विद्यालयमा नानी बाबुहरूको कक्षामा उहाँले इम्प्लिमेन्ट गरेपछि त्यो पूर्ण रूपमा सफलता भइसकेपछि यो विधि चाहिँ एकदम राम्रो छ भनेर के अरे यसलाई चाहिँ निरन्तरता दिँदै गइयो होइन। अनि अहिले विश्वका थुप्रै पनि विद्यालयहरूमा यसलाई चाहिँ इम्प्लिमेन्ट गरिन्छ र अहिले आएर अहिले यो अहिलेको शताब्दीमा आएर केही परिमार्जित, केही परिवर्तन भएर यो विधिमा पनि अलिकति केही परिवर्तन गरेर पनि ल्याइएको छ, रूपान्तरण गरेर अलिकति सुधारात्मक कुराहरूलाई पनि जोडेर अझ त्यसमा अझै थप कुराहरू जोडेर पनि हाम्रो विद्यालयहरूमा यसलाई इम्प्लिमेन्ट गरिएको छ। त्यो कारणले गर्दा यो पूर्ण रूपमा यो विधि सफलता, यो विधिले सफलता हासिल गरेको भएर अहिले भनौँ विश्वका थुप्रै विद्यालयमा, अझ नेपालमा त अझ यसलाई चाहिँ कम्पलसरी होइन, अनिवार्य रूपमा चाहिँ विद्यालयहरूमा इम्प्लिमेन्ट गरिएको छ। त्यो कारणले गर्दाखेरि अनि उहाँकै नामबाट यो मन्टेसोरी टिचिङ मेथड भनेर रहन गएको डाक्टर मारिया मन्टेसोरीको नामबाट होइन। यसमा चाहिँ अब 6वटा सब्जेक्टहरू छन्, कन्टेन्टहरू छन्। त्यही कन्टेनरको आधारमा चाहिँ हामी बच्चाहरूको होइन प्री यो चाइल्ड एज भन्छ, पूर्व बाल्य अवस्था भनेको 2 वर्षदेखि 6 वर्षका नानी बाबुहरू होइन, जसलाई चाहिँ एउटा उमेर समूहमा विभाजन गरेर जस्तो 2 वर्षदेखि 3 वर्ष होइन, हाम्रो विद्यालयमा अहिले त हामी 2 वर्षदेखि अथवा 2.5 वर्षदेखि विद्यालयमा लिएर आउने, भर्ना गर्ने होइन, चाइल्ड केयरमा लाने एउटा सिस्टम छ। त्यो एउटा बाध्यता भन्दा के अरे एउटा त्यो रहर अथवा त्यो चलन चल्तीको कुरा भन्दा पनि कस्तो भने अहिले मोस्ट अफ गार्जेन्सहरू, मोस्ट अफ प्यारेन्ट्सहरू के हुनुहुन्छ भन्दा वर्किङ प्यारेन्ट्स हुनुहुन्छ।
माथि माथि छ। कस्तो बिस्तारो गराएको छैन तैँले?
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा भरपर्दो ठाउँ, भरपर्दो विद्यालय होइन मा लगेर आफ्नो नानी बाबुहरूलाई चाहिँ त्यो एउटा केयरिङको लागि चाहिँ राख्नुपर्ने एउटा बाध्यता पनि छ। त्यो कारणले गर्दा अहिले म्याक्सिमम् विद्यालयहरूमा यो मन्टेसरी सिस्टम इम्प्लिमेन्ट गरेको कारण पनि के भन्दा जस्तो हाम्रो समयमा के थियो भन्दा हामी 5 वर्षको पुगिसकेपछि मात्र हामी विद्यालयमा जाने गर्थ्यौँ, कक्षा 1 देखि नै बल्ल हाम्रो पढाइ सुरुवात हुन्थ्यो भने अहिले चाहिँ 2 वर्षदेखि 2.5 वर्षदेखि होइन नानी बाबुहरूलाई स्कुल लैजाने चलन छ। त्यो कारणले गर्दा त्यो 2 वर्षदेखि 6 वर्षको उमेरको नानी बाबुहरूलाई त पूर्ण रूपमा उहाँहरूको चाहिँ विकास गराउनु पर्यो नि त पहिला त होइन।
कसले पनि त्यस्तो नगरोस् है।
उहाँहरूलाई चाहिँ त्यो पढाउन लेखाउन होइन, किताबहरू पढाउन त कापीमा पेन्सिल समातेर लेखाउन भन्दा अगाडि त उहाँहरूको त सर्वाङ्गीण विकास गराउन अति आवश्यक छ। उहाँहरूको शारीरिक विकास गराउनु पर्यो, उहाँहरूको मानसिक विकास गराउनु पर्यो होइन, अनि संवेगात्मक विकासका कुराहरू आउँछ, सामाजिक गराउनु पर्यो उहाँहरूलाई होइन, संस्कारका व्यवहारिक ज्ञानहरू सिकाउन पर्यो, सृजनात्मक कुराहरू सिकाउन पर्यो, उहाँहरूको भाषिक विकास गराउनु पर्यो। भनेपछि पूर्ण रूपले उहाँको होलिस्टिक डेभलप भइसकेपछि मात्रै, उहाँको पूर्ण रूपमा उहाँको विकास भइसकेपछि मात्र न उहाँहरू पढ्न लेख्नको लागि तयारी हुनुहुन्छ नि त। भनेपछि हो त्यो उमेर समूह 2 वर्षदेखि 6 वर्ष, यो ECD भन्छ होइन, अर्ली चाइल्ड डेभलपमेन्ट भन्छ। हो यो उमेर समूहको बच्चा बच्चीलाई विशेष गरी यो मन्टेसरी टिचिङ मेथड इम्प्लिमेन्ट गरिन्छ कक्षा कोठामा, जहाँ त्यो कक्षा कोठामा एउटा बालमैत्री वातावरण सिर्जना गरिन्छ। त्यहाँ स्वतन्त्र रूपले बालबालिकाहरूलाई कुनै बन्देज होइन, एकै ठाउँमा यहाँ बस, टिचरले जे भन्यो त्यही गर, उठ भने उठ, बस भने बस, यो लेख भने लेख, पढ भने पढ, यो खेल्न टिचरले भनेर मात्रै होइन, त्यहाँ चाहिँ बच्चालाई एउटा फ्रिडम, स्वतन्त्र रूपमा उसले चाहिँ सिक्ने, खेल्ने होइन, रमाउने वातावरण चाहिँ त्यहाँ तयार गरिन्छ। र त्यसमा पनि त्यो विधिहरू हुन्छ होइन, अनि त्यहाँ एउटा कन्टेन्टहरू हुन्छ, कस्तो कस्तो कन्टेन्टहरूमा उनीहरूलाई सिकाउने, कस्तो कस्तो मेटेरियल्सहरू बनाएर सिकाउने, त्यो मेटेरियल्सको प्रयोग कसरी सिकाउने होइन। अनि जस्तो पिएलई हुन्छ त्यहाँ, फर्स्ट स्टेज पिएलई, पिएलई भनेको प्र्याक्टिकल लाइफ एक्सर्साइज। त्यो पिएलई भनेको के हो, त्यो पिएलईमा हामीले के कस्ता एक्टिभिटिजहरूलाई इन्भल्भ गराउने, त्यो कस्ता एक्टिभिटिजहरू सिकाउने, कस्ता त्यो पिएलई सिकाउनको लागि पनि कस्ता मेटेरियल्सहरू प्रयोग गरेर सिकाउने, जसले गर्दा बच्चाको होलिस्टिक डेभलप गर्न सजिलो होस् होइन। त्यसमा चाहिँ के हुन्छ भन्दा संस्कारको कुराहरू पनि आउँछ, व्यवहारिक कुराहरू पनि, ज्ञानहरू पनि आउँछ, उसको फिजिकल एक्सर्साइजहरू पनि हुन्छ होइन। अनि ऊ डिफ्रेन्ट काइन्ड्स अफ एक्टिभिटिजमा इन्भल्भ पनि हुन्छ। भनेपछि हो त्यो बच्चाले बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म त्यो उमेर समूहको बच्चाले गर्न सक्ने कामहरू के के हुन्। फेरि सिकाउनेको नाममा उसको बच्चाको क्षमताभन्दा बढी हामीले लोड दिएर सिकाउनु पनि भएन होइन। बच्चाले सामान्य अब मुख धुन, आफै मुख धुन, ब्रस गर्न, कपाल कोर्न, आफ्नो यो ड्रेस बटनहरू लगाउन होइन, अनि सुजको लेस बाँध्न, हात धुन, अनि आफ्नो सामानहरू प्रपर प्लेसमा मिलाएर राख्न, ग्रिटिङ गर्न, सामान्य सरसफाइ गर्न होइन, यी सबै कुराहरू चाहिँ त्यो बच्चाको उमेर अनुसार उसले गर्न सक्छ कि सक्दैन, त्यो उमेर अनुसार उनीहरूलाई चाहिँ उनीहरूले सक्ने कामहरू त्यो पिएलईको कन्टेन्टभित्र चाहिँ के के छ हो त्यसमा इन्भल्भ गराएर पहिलो पहिलो स्टेज भनेको त्यो 2.5 देखि 3.5 वर्षको बच्चालाई त्यो हामीले चाहिँ पिएलईमा इङ्गेज गराउने, त्यो कन्टेन्टहरूमा, त्यो एक्टिभिटिजमा विथ मेटेरियल्स उसलाई सिकाउने, धेरै कुराहरू प्र्याक्टिकल लाइफका कुराहरू सिकाउने। अनि त्यसपछि गएर उसको अब त्यो एक्सन होइन, हामीले एक्सन वर्ड्स भनेर सिकाउँछौँ नि, उठ, बस, दगुर, नाच, गाऊ, यी सबै कुरा उसलाई चाहिँ एकदम ओरल्ली उसलाई सिकाउनु पर्यो होइन, त्यो पर्छ। त्यसपछि आएर सेन्सोरियल छ। सेन्सोरियलमा चाहिँ हाम्रो अब त्यो 3 पिरियड लेसन भनेर हुन्छ कि बच्चालाई बल्ल त्यो मेटेरियल्सहरू युज गर्दाखेरि अब कुन वेमा सिकाउने, सेन्सोरियल भनेको सेन्स अर्गान्सहरू युज गरेर होइन। त्यसपछि उनीहरू एउटा सिकाउने पद्धति हुन्छ, त्यो अनुसार सिकाउने। त्यसपछि ल्याङ्ग्वेज हुन्छ, ल्याङ्ग्वेजमा हाम्रो के अरे इङ्ग्लिस हुन्छ, नेपाली हुन्छ होइन। इङ्ग्लिस त्यो लेख्नभन्दा अगाडि होइन, पेन्सिल समातेर कपीमा लेख्नभन्दा अगाडि पनि त्यो राइटिङको प्री राइटिङको प्रोसेसहरू हुन्छ होइन। त्यो प्री राइटिङमा उनीहरूलाई चाहिँ कसरी इन्भल्भ गराउने, कापीमा लेख्नभन्दा अगाडिको पूर्व तयारी के हो त। अनि हाम्रो के हुन्छ भने हाम्रो कति कम्प्लेन पनि आउँछ। अनि अहिले यो न्यू एडमिसनमा सरस्वती पूजामा होइन कस्तो हुन्छ भने नयाँ आएको बच्चाहरू आउनुहुन्छ, त्यो सानो 2 वर्षको, 2.5 वर्षको, 3 वर्षको नानी बाबुहरूलाई लिएर आउनुहुन्छ। अनि त्यहाँ के हुन्छ भन्दा अभियसली त्यति सानो बच्चा जुन आमाको काखमा, बाबाको काखमा एउटा घर परिवारमा खेल्दै रमाउँदै गरेको बच्चा, उसको त घरको आफ्नो इच एन्ड एभ्री कर्नर कुना कुनासँग ऊ चिर परिचित हुन्छ, फ्यामिलियर भइसकेका हुन्छ होइन। उसको फ्यामिली हो त, उसको घर हो, उसलाई त्यहाँ कुनै किसिमको दबाब हुँदैन, हिचकिचाहट हुँदैन। ऊ स्वतन्त्र रूपमा ऊ खेल्ने रमाउने गरेको बच्चा एकैचोटि 2.5 वर्षको त्यो 3 वर्षको बच्चालाई हामीले स्कुलमा लिएर आएर शिक्षकको जिम्मा लगाइदिइसकेपछि त अभियसली बच्चा त रुन्छन् नि त। किन भन्दा उनीहरूलाई त्यो वातावरण नयाँ छ, टिचर पनि नयाँ, त्यो वातावरणै नयाँ, साथीभाइ नयाँ, भनेपछि उनीहरूलाई चाहिँ त्यहाँ एडजस्ट हुन चाहिँ गाह्रो हुन्छ। हामी पनि त नयाँ ठाउँमा कतै ठाउँमा गयौँ भने सुरुमै त पनि हामीलाई कुनै ठाउँमा गएर झ्याप्प एक्कासी एडजस्ट हुन त हामीलाई पनि त टाइम लाग्छ नि त। हामी मेच्योर छौँ, एडल्ट छौँ र पनि हामीलाई नयाँ ठाउँमा नयाँ साथी बनाउन, आफ्नो परिचित हुन, त्यो आफ्नो एउटा माहौल बनाउन हामीलाई पनि त टाइम लाग्छ भनेको सानो बच्चालाई त अभियसली एकदम उहाँहरूलाई त त्यो एकदम गाह्रो भइरहेको हुन्छ।
यहाँ नखाऊ भनेको त्यो गिलास लडिदेऊ, यसको गिलास लडिदेऊ। त्यहाँ उता।
त्यो कारणले गर्दाखेरि सुरुमा त्यो नानी बाबुहरूलाई चाहिँ स्कुल आउने वातावरण सिर्जना गर्ने पहिला।
त्यहाँ उनीहरूलाई बालमैत्री वातावरण सिर्जना गर्ने, उनीहरूलाई फ्री स्वतन्त्र रूपमा उनीहरूले चाहेको अनुसारले खेल्न, कुद्न, रमाउन, खान। विद्यालयमा आइसकेपछि के हुन्छ भनेपछि उनीहरूलाई त्यो घरको नै त्यो वातावरण महसुस होस् कि त्यो सानो बच्चा, अझ कतिपय नानी बाबुहरू त मम्मीको दुध खाँदा खाँदै गरेको बच्चाहरू पनि हुनुहुन्छ होइन।
हुन्छ कि हुन्छ।
त्यो कारणले गर्दा त्यो एजमा हामी एउटा मदर, एउटा दोस्रो अभिभावक नै हो क्या हामी टिचरहरू भनेको। अझ स्पेसली यो प्री प्राइमरी लेभलको, त्यसमा पनि अझै यो प्ले ग्रुपको नर्सरीको जुन हामी जति पढाउने शिक्षकहरू छौँ, हामी त आमा नै बन्ने हो त्यहाँ होइन। बच्चाको त्यो एउटा साइकोलोजी, उसको त्यो मस्तिष्कलाई हामीले अध्ययन गर्न पनि सक्नुपर्छ, किनकि उसको साइकोलोजी बुझेर उसको त्यो व्यवहार कस्तो छ होइन, उसले के खोजिरहेको छ। त्यति सानो बच्चा कतिखेर भोक लागेको हुन्छ बिचरा, कतिखेर खेल्दा खेल्दै थाकेको हुन्छ, पानी प्यास लागेको हुन्छ, भोक लागेको हुन्छ होइन, कहिलेकाहीँ उसमा एउटा केही पीडा हुन्छ, उसले चाहिँ बोलीले व्यक्त गर्न सक्दैन। त्यो सानो बाबुले नानीले बोलीले व्यक्त गर्न सक्नुहुन्न उहाँले, किनकि कतिको त बोली फुटेको पनि हुँदैन, तोते तोते मात्रै बोल्ने बल्ल सुरु गर्नु भएको हुन्छ। त्यो उमेर समूहका बच्चाहरूको पनि आउनुहुन्छ। तर त्यो अवस्थामा के गर्ने भन्दा पहिला हामीले बच्चालाई चाहिँ होइन स्टडी गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, उसको के छ, हावभाव के छ, उसको बानी व्यवहारहरू कस्तो छ, उसको साइकोलोजीलाई बुझ्न पर्यो। उसले मुखले व्यक्त नगरिकन पनि ऊ तिर्खाएको छ कि, ऊ भोकाएको छ कि, उसलाई निन लागेको छ कि, ऊ खेल्न चाहेको छ कि, अथवा उसले कुनै एक्टिभिटिज गर्न चाहेको छ होइन, त्यो कुरालाई चाहिँ हामीले महसुस गर्न पर्यो। त्यो अनुसारले चाहिँ उनीहरूलाई हामीले ट्रिट गर्न सक्न पर्यो, गाइड गर्न सक्न पर्यो। भनेपछि सुरुमै आउने बित्तिकै हामीले चाहिँ त्यो कपी समातेर पेन्सिल समातेर लेखाउन थाल्यो भने एक दुई दिनपछि बच्चाहरू स्किल आउनु। किन भन्दा त्यो सानो कलिलो होइन बच्चा, उसलाई जब कि त्यो विद्यालय भनेको के हो, पढ्ने भनेको के हो, लेख्ने भनेको के हो, उसलाई त्यो थाहा नै छैन। त्यस्तो बच्चालाई हामीले आएर विद्यालयमा आएर पढाउने लेखाउनेको नाममा डाइरेक्ट हामीले आएर इन्भल्भ गराइयो भने अभियसली त्यो कलिलो हातले त्यो साह्रो पेन्सिल त त्यो नानी बाबुहरूले समात्नै सक्नुहुन्न। हामीले जबरजस्ती समाएर लेख्न कोसिस गराए तापनि त त्यो हात दुख्छ, होल्ड गर्नै सक्नुहुन्न। अनि उहाँलाई जबरजस्ती प्रेसर दिएर लेख्न लगाएपछि एकछिन टिचरको डरले अथवा दकसले उहाँहरूले लेख्न त लेख्नुहुन्छ, तर आफ्नो इच्छाले लेख्नुहुन्न कि उहाँहरूले जबरजस्ती टिचरले भनेको आधारमा मात्रै होइन, टिचरहरूले भनेकै उसमा उहाँले डरले एउटा प्रेसरले उहाँहरूले लेखिदिए जस्तो मात्रै गर्नुहुन्छ। अझ कतिपय त हात समातेरै लेखिदिन पर्छ भने चाहिँ त्यस्तरी लेखाएको पनि त कुनै अर्थ हुँदैन, औचित्य हुँदैन नि त। त्यो कारणले गर्दाखेरि हामीले सुरुमै उहाँहरूलाई त्यसरी लेखाउने, जबरजस्ती लेखाउने, जबरजस्ती लेख्नको लागि फोर्स गर्ने चाहिँ गर्नु हुँदैन। सुरुमा हामीले के गर्ने भन्दा कक्षा कोठामा अथवा विद्यालयमा उहाँहरूलाई एउटा फ्रिडम, स्वतन्त्र रूपमा उहाँले के गर्न चाहनु भएको छ, कसरी बस्न खोज्नु भएको छ, कसरी खेल्न खोज्नु भएको छ, कस्तो एक्टिभिटिजहरू गर्न खोज्नु भएको छ, त्यस्ता डिफ्रेन्ट एक्टिभिटिजहरूमा चाहिँ उहाँलाई इन्भल्भ गराइसकेपछि कस्तो हुन्छ भन्दा त्यो वातावरणसँग उहाँ सजिलैसँग घुलमेल हुन सक्नुहुन्छ होइन। अनि टिचरसँगको पनि एउटा एट्याचमेन्ट चाहिँ बढ्दै जान्छ, किनकि हजुरले जति फ्री भएर उहाँहरूलाई होइन स्वतन्त्र भएर उहाँसँग व्यवहार गर्नुहुन्छ नि, अनि उहाँलाई चाहिँ एउटा शिक्षकप्रति उहाँ पनि मेरो अभिभावक हो है, उहाँ पनि मेरो मान्छे हो है, मैले उहाँलाई ट्रस्ट गर्न सक्छु, मैले उहाँलाई विश्वास गर्न सक्छु भनेर एउटा त्यो किसिमको एउटा टिचरसँग चाहिँ एउटा आत्मीयता बढ्दै जान्छ र त्यो रिलेसनसिप चाहिँ के हुन्छ, स्ट्रङ हुन्छ। त्यो बन्डिङ, टिचर र स्टुडेन्टको रिलेसनसिप चाहिँ त्यो बन्डिङ चाहिँ स्ट्रङ हुन्छ। अनि बल्ल टिचरसँग उहाँको आकर्षण बढ्दै जान्छ, अनि टिचरसँग फ्यामिलियर हुनुहुन्छ, उहाँ नजिक हुन थाल्नुहुन्छ, अनि आफूले आफ्नो कुराहरू सुनाउन थाल्नुहुन्छ, सेयर गर्न थाल्नुहुन्छ होइन।
सानो
अनि हरेक कुराहरू त्यसपछि बल्ल उहाँले टिचरले जे भन्नुहुन्छ, जस्तो भन्नुहुन्छ त्यो तरिकाले चाहिँ उहाँ गर्दै जानुहुन्छ। त्यो कारणले गर्दाखेरि सुरुमा बालबालिकाहरूलाई विद्यालय आउने वातावरण कसरी सिर्जना गर्ने र विद्यालयमा उहाँलाई कस्तो एक्टिभिटिजहरूमा इङ्गेज गराउने, इन्भल्भ गराउने, हामीले त्यो कुरालाई पनि एकदम ध्यान दिन चाहिँ अति आवश्यक छ। भनेपछि हो यो भनेपछि पिएलई भनेको त्यही कन्टेन्ट जुन छ त्यसमा चाहिँ त्यो एक्टिभिटिजहरूमा इन्भल्भ गराउने हैन। अब यो पिएलईमा थुप्रै कन्टेन्टहरू हुन्छ, जस्तो स्पोनिङ हुन्छ, पावरिङ हुन्छ हैन, अनि छ अझै थुप्रै कुराहरू छ त्यसमा, फोल्डिङ, अनफोल्डिङ हैन, क्लिनिङ, हरेक कुराहरू छ त्यहाँ, पेगिङ अनि थ्रेडिङ, सबै कुराहरू छ। त्यो स्टेप बाई स्टेप सिक्नुपर्छ, सिकाउनुपर्छ। अब यो क्लासमा चाहिँ त्यति सम्भव त छैन, तर हजुरहरू अब पछि फर्दर अगाडि धेरै कुराहरू सिक्न चाहनुभयो भने हाम्रो यो 1.5 महिनाको इसिटी क्लास पनि हुन्छ, यो अनलाइनको तर्फ मार्फत पनि हुन्छ। यसमा पनि जोडेर हजुरले ती सबै कन्टेन्टहरू सिक्न सक्नुहुन्छ। भनेपछि हिजोको हाम्रो क्लास पनि यसैको बारेमा थियो हैन। यो मन्टेसरी विधि भनेको के हो, यो कहाँबाट आयो, यसलाई कसले डेभलप गर्नुभयो, यस विधिमा कस्तो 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 कन्टेन्टहरू राखेर पढाइन्छ हैन, कस्ता कस्ता मेटेरियल्सहरू प्रयोग गरिन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने मेटेरियल्स सबै ठाउँमा अलि एक्सपेन्सिभ खालको स्ट्यान्डर्ड खालको ल्याब नहुन पनि सक्छ हैन, मार्केटमा नजिकै मार्केटमा त एभाइलेबल नहुन पनि सक्छ। तर कतिपय ठाउँमा हामीहरू आफ्नै लोकल मेटेरियल्सहरू पनि युज गरेर हैन हामीले तयार गर्न सक्छौँ। मेटेरियल्सहरू गराएर अनि मेटेरियल्सहरू प्रिपेयर गरेर बच्चा बच्चीलाई कक्षा कोठामा गएर हामीले पढाउन पनि सक्छौँ। भनेपछि हो यो विधिहरू बच्चालाई चाहिँ प्रत्यक्ष लर्निङ बाई डुइङ कन्सेप्टमा सिकाउने जुन विधि छ हैन, फाइभ सेन्स अर्गान्स युज गरेर सेन्सोरियल विधिबाट पढाउने जुन प्रक्रिया छ, विधि छ, त्यो विधिलाई नै हामीले चाहिँ मन्टेसरी टिचिङ मेथड भनिन्छ, जसले बच्चाहरूको सर्वाङ्गीण विकास गराएर उसको एउटा व्यक्तित्व निखार गर्नमा सहयोग पुर्याउँछ। बुझ्नुभयो? हिजोको कन्टेन्ट यति थियो, हिजोको परिभाषा मात्रै थियो है। भनेपछि अब आजको क्लास चाहिँ म अगाडि बढाउन चाहन्छु। ओके, अब म हजुरहरूलाई यो स्लाइड सेयर गर्छु है। अब आज हामीले के पढ्ने भनेर कहाँ गयो, मेरो स्क्रिन देखिएको छ? हेलो,
No ma'am.
ठिकै छैन म्याम।
देखिएन?
No ma'am.
Okay, मलाई देख्नु भएको छैन?
हजुरलाई देखिएको छ।
मलाई देख्नु भएको छ?
हजुर।
ओके, रोक्नु है, कहाँ गयो स्लाइडै गयो। ओके, ल यहाँ सेटिङ मिलाउँदा। ओके, ल अब भने म हजुरहरूलाई आजको कन्टेन्ट के छ म यसलाई सेयर गर्छु है। स्क्रिन आएको छ? स्क्रिन आयो?
अच्छा।
आएको छ म्याम।
ओके, हिजो हाम्रो यही what is Montessori teaching method भनेर यो थियो है। उहाँ हुनुहुन्छ डाक्टर मारिया मन्टेसोरी, जसले चाहिँ यो मन्टेसोरी टिचिङ मेथडको चाहिँ प्रतिपादन गर्नुभएको, डेभलप गर्नुभएको। यसको बारेमा मैले भनिसकेँ। ल मन्टेसोरीमा मन्टेसोरी टिचिङ मेथड अनुसार होइन, यसमा सब्जेक्ट भनेर area, learning areas of Montessori teaching method भनेर भनेको छ। यसमा भनेको सब्जेक्ट कन्टेनरहरू, यसको बारेमा नि हिजो हामीले PLE, sensorial, language, child psychology, culture, math र एक्स्ट्रा एक्टिभिटिज गरेर यसमा चाहिँ 7वटा हुन्छ। पहिला चाहिँ 6वटा भनेर राखेको थियो होइन, तर अहिले चाहिँ मैले अलिकति चाइल्ड साइकोलोजीलाई पनि मैले इन्क्लुड गरेको छु। चाइल्ड साइकोलोजी पनि एकदम त्यसको बारेमा नै अध्ययन गर्न अति आवश्यक छ है। अनि चाइल्ड साइकोलोजी नबुझिकन हामी कक्षा कोठामा गएर रेन्डमली पढाएर त्यसको कुनै अर्थ नै रहँदैन। त्यो कारणले गर्दा चाइल्ड साइकोलोजीको बारेमा पनि बुझ्न अति आवश्यक छ। ल आज चाहिँ अब के छ, concept of Montessori teaching method भनेर छ है। ल concept of Montessori teaching method, concept भनेको धारणा, अवधारणा के हो त? मन्टेसोरी टिचिङ मेथडको अवधारणा के हो त? के होला त? के होला? Learning by doing. यसको अवधारणा कन्सेप्ट भनेको के हो भन्दा लर्निङ बाई डुइङ, गरेर सिक अथवा गराएर सिकाऊ, बच्चालाई इन्भल्भ गराऊ।
सिक्नु।
जबसम्म बच्चा आफै प्र्याक्टिकल्ली कुनै पनि एक्टिभिटिजमा इन्भल्भ हुँदैनन् तबसम्म उनीहरूले सिक्दैनन् होइन। भनेपछि इन्भल्भ त गराउने होइन, तर कसरी, कस्तो विधिद्वारा उनीहरूलाई एक्टिभिटिजहरूमा इन्भल्भ गराउने त्यसको पनि प्रक्रियाहरू छ। जस्तो ल हेर्नुहोस् त, लिसनिङ, सुनेर। फर्स्ट स्टेप भनेको बच्चालाई सिकाउने पहिलो माध्यम, फर्स्ट स्टेप भनेको के रहेछ त?
लिसनिङ।
लिसनिङ, सुनेर। सुनेर पनि बच्चाहरूले सिक्न सक्छन् त? सक्छन्?
सकिन्छ म्याम।
सक्छ कि सक्दैन? ल भन्नुहोस् त मलाई।
सक्छ, सक्नुहुन्छ।
सुनेर नानी बाबुहरूले सिक्न सक्छन्? सक्छन् अभियसली, किन नहुने? पहिलो पनि त ल भर्खरै त्यो सानो नानी, हाम्रो नानी बाबु जन्मिसकेपछि होइन, जन्मिसकेपछि हामीहरूले उहाँलाई बोल्न सिकाउँछौँ कि सिकाउँदैनौँ त? सिकाउँछौँ नि होइन। कसरी भन्दा हामीले बोल्न उहाँले चाहिँ तोते तोते बोल्नुहुन्छ। किन भन्दा सुरुमा चाहिँ हामीले उहाँहरूलाई त सिकाएको छौँ नि त बोल्न। हामीले उहाँहरूलाई चाहिँ शब्द उच्चारण गर्न सिकाउँछौँ, हो कि होइन? शब्द उच्चारण गर्न सिकाउँछौँ नि त। पहिला ल बाबा भन बाबु भनिन्छ, आम्मा भन, मम्मा भन, दादा भन भनेर हामीले चाहिँ उहाँहरूले पहिलो चाहिँ आफूले बोलेर सुनाउँछौँ कि सुनाउनु? सुनाउँछौँ नि त। अनि त्यो हामीले बोलेको कुराहरू उहाँहरूले पटक पटक सुन्नुहुन्छ, हो कि होइन? अनि दोस्रो नम्बरमा फिलिङ्स भन्नु छ, अनुभूति गरेर के त्यो सुनेको कुरालाई उहाँहरूले चाहिँ फिल गर्नुहुन्छ, अनुभूति गर्नुहुन्छ, हो कि होइन? जस्तो सुरुमा त 1 वर्षको बच्चा जसको त बोली फुटेकै हुँदैन होइन, उहाँलाई चाहिँ पहिलोचोटि हामीले ल आम्मा भन, बाबा भन भनेर हामीले पटक पटक उच्चारण गर्छौँ, हो कि होइन? त्यो उच्चारण गर्दा उहाँले चाहिँ हाम्रो फेसको एक्सप्रेसन अनि जुन जुन हाम्रो यो ओठ छ नि, यो ओठको यो के भन्छ लिपसिङ छ नि यो होइन, हाम्रो यो ओठको त्यो हाउभाउ उहाँले चाहिँ एकदम फिल गर्नुहुन्छ के, त्यसलाई महसुस गर्नुहुन्छ, कसरी बोलेछ, के भन्न खोजेछ भनेर होइन। अनि जब उहाँहरूलाई हामीले पटक पटक बाबा, आमा, दादा, मम्मा पटक पटक सुनाइन्छ, अनि हाम्रो यो कसरी बोलेछ भनेर उहाँहरूले चाहिँ त्यो फिल गर्दै राख्दा अनि उहाँले चाहिँ पनि त्यसलाई चाहिँ के गर्नुहुन्छ, त्यही अनुसारले उहाँहरूले चाहिँ गर्न खोज्नुहुन्छ। पहिलोचोटि सुनेकै भरमा के नानी बाबुहरूको बोली फुट्छ त? फट्कारेर उहाँहरू बोल्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। सुरुमा त उहाँले ट्राई गर्नुहुन्छ, बा बा मात्र यस्तो मात्रै आउँछ, उहाँले ट्राई गर्नुहुन्छ, उहाँले कोसिस गर्नुहुन्छ, किनकि हाम्रो त ओठको त ओठ चलाएको त कस्तो छ प्रक्रिया होइन, त्यसलाई फिल गरेर अनि उहाँले त्यही किसिमले के अरे अनुसरण गर्नुहुन्छ र अनि आफूले पहिला सुन्नुहुन्छ, त्यसलाई फिल गरेर त्यही नक्कल गरेर अनि उहाँले चाहिँ ट्राई गर्नुहुन्छ। अनि फाइनल्ली पछि बल्ल के हुन्छ, बारम्बारको प्रयासपछि उहाँले चाहिँ बोल्नुहुन्छ। थर्ड स्टेप भनेको बोल्नुहुन्छ, हो कि होइन? बोलेर अनि एउटै शब्द जब बारम्बार उहाँलाई उच्चारण गर्न लगाइन्छ, सुरुमा सासले मात्रै बोल्नुहुन्छ, ओठ मात्रै गराउनुहुन्छ, पछि सासले सकि नसकी सासले बोल्नुहुन्छ। जब पटक पटक सुन्नुहुन्छ र पटक पटकको प्रयास उहाँले गर्नुहुन्छ, त्यसपछि बल्ल उहाँले जिब्रो फड्कारेर बोल्न सक्नुहुन्छ। हो कि होइन? हो कि होइन? ल भन्नुहोस् त। हो। अनि अर्को छ हाउभाउ गरेर, डुइङ एक्सन। एक्सनसित विथ एक्सन पनि सिकाउन सकिन्छ नानी बाबुहरूलाई। सकिन्छ कि सकिन्न?
Yes ma'am, सकिन्छ।
सक्नुहुन्छ कि सक्नुहुन्न? ल भन्नुहोस् त मलाई।
सकिन्छ म्याम।
सकिन्छ नि, किन नसकिने? हो कि होइन? ल भन्नुहोस् त। जस्तो हामीले एक्सन वर्डहरू भनेर पढाउँछौँ, हो कि होइन?
सकिन्छ म्याम।
हामीले एक्सन वर्डहरू कक्षा कोठामा एक्सन वर्डहरू हामीले गराउँछौँ कि गराउनौँ? एक्सन वर्ड गराउँदाखेरि हामीले ओरल्ली मात्रै भन्छौँ कि हामीले विथ एक्सन गरेर देखाउँछौँ?
एक्सन गरेर देखाउँछ।
हामीले विथ एक्सन गरेर देखाउँछौँ नि त, हो कि होइन?
हो।
Yes ma'am.
हो कि होइन? ल भन्नुहोस् त, हामीले विथ एक्सन गरेर देखाउँछौँ कि देखाउँदैनौँ त? जस्तो स्ट्यान्ड अप भन्यो भने पहिला हामीले आफू चाहिँ उठेर देखाउँछौँ कि देखाउँदैनौँ?
देखाउँछ।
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 होइन? सिट डाउन भन्दाखेरि चाहिँ
बसेर देखाउँछ।
बस्छौँ, रन भन्दा दगुर्छौँ, होइन? स्माइल भन्दा हाँस्छौँ, हो कि होइन?
हाँस्छ।
वास your hands भन्दा आफूले हात यस्तो गरेर देखाउँछौँ, हो कि होइन?
हो। हो।
वास your face भन्दा पहिला आफूले गरेर देखाउँछौँ, होइन?
हो।
हो भनेपछि यो body movement with action, with action पनि कहिलेकाहीँ शब्दको उच्चारण नगरिकन पनि विथ एक्सन हाउभाउ गरेर पनि नानी बाबुहरूलाई सिकाउन सकिन्छ, हो कि होइन? अनि अर्को के छ अब? अर्को छ हाम्रो, ओके, अर्को के छ अब? त्यसपछि बल्ल पढेर, होइन? जब सुनेर त्यसलाई अनुभूति गरेर उच्चारण गर्न सक्नुहुन्छ, हाउभाउ गरेर देखाएर त्यसलाई बुझ्न सक्नुहुन्छ, त्यसपछि बल्ल हाम्रो प्रोसेस भनेको बल्ल रिडिङ। रिडिङ पनि पहिला कसरी भन्दा ओरल्ली हुन्छ, हो कि होइन? पहिला चाहिँ के हुन्छ? ओरल्ली हुन्छ। ओरल्ली कुराहरू धेरै कुराहरू गराउन सकिन्छ। डाइरेक्ट पहिले पढेको कुरा, उहाँले सुनेको कुरा सुन्ने कापीमा उतार्न सक्नुहुन्छ त? सक्नुहुन्छ?
सक्नुहुन्न।
सक्नु हुँदैन।
सक्नुहुन्न नि त, सक्दै सक्नुहुन्न, सक्दै सक्नुहुन्न। त्यो कारणले गर्दा पहिला चाहिँ ओरल्ली उहाँहरूलाई धेरै कुराहरू ओरल्ली पनि ऱ्याम्स छ, होइन? ऱ्याम्सको माध्यमबाट धेरै कुराहरू सिकाउन सकिन्छ। अनि स्टोरी टेलिङ छ, स्टोरी टेलिङबाट पनि त धेरै कुराहरू सुनेर उहाँहरूले, होइन, शब्दहरू धेरै त शब्दहरू उहाँहरूले सिक्नुहुन्छ, भोकाबुलरी, चाहे इङ्ग्लिसको होस् चाहे नेपालीको होस्, होइन? उहाँले चाहिँ त्यो ओरल्ली पढेर पनि उहाँले धेरै कुराहरू सिक्नुहुन्छ। पहिला सिक्ने, त्यसपछिको हाउभाउ गरेर सिक्नेपछि के आउँछ भन्दा पढेर सिक्ने। त्यसपछि अर्को के छ, बल्ल पढेको त्यो अनुभव गरेको बुझेको कुरालाई बल्ल उहाँहरूले के गर्ने, राइटिङ लेखेर बल्ल बुझिसकेपछि त्यो कन्सेप्ट दिमागमा बसिसकेपछि मात्र अनि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि लेख्नुहुन्छ, लेख्न सक्नुहुन्छ, लेखाउने बल्ल। जस्तो अब हामीले ए सिकाउन पर्यो, होइन? ए सिकाउँदाखेरि त ए लेखाउन भन्दा पहिलाको त प्रोसेसहरू हुन्छ। बच्चालाई ओरल्ली कसरी सिकाउने, होइन? ओरल्ली चाहिँ कन्सेप्ट ए को कन्सेप्ट कसरी दिने, ट्र्यास गरेर हुन्छ कि पिक्चरहरू देखाएर हुन्छ कि ड्रइङहरू गराएर हुन्छ कि, होइन, बालुवामा लेखाएर हुन्छ कि कसरी हुन्छ, पहिला ओरल्ली उहाँहरूलाई चाहिँ सिकाउने। त्यसपछि बल्ल सिकेको कुरा उहाँहरूले फिल गरेको कुरा उहाँहरूले के हुन्छ बल्ल पछि गएर एउटा कन्सेप्ट दिमागमा बसिसकेपछि उहाँहरूले लेख्न चाहिँ सक्नुहुन्छ। अनि त्यसै गरी अर्को सिकाउने विधि के छ, के छ होला? स्क्रिनमा देख्नु भएको छ? स्क्रिन देखिएको छ? स्क्रिन देखिएको छ?
देखेको छैन म्याम, स्क्रिन देखेको छैन।
देखिया छैन म्याम।
हजुर,
देखिया छैन।
स्क्रिन देखेको छैन?
है।
Nine
नाइ।
ओके, स्क्रिन देख्नु भएको छैन? ओके ओके ओके, ल म स्क्रिन सेयर भएर रोक्ने है, म देखाउँछु। ओके, अहिले देखियो?
देखियो म्याम।
ओके, हजुरहरूलाई सुन्दा सुन्दै अल्छी लागेको हो?
लागेन म्याम।
अनि किन त यो क्यामेरा अफ त सबैको?
ला छैन म्याम।
ला छैन।
यो किन त क्यामेरा अफ? यो क्यामेरा अफ भनेको त यो हजुरहरूले सुन्न ध्यानै नदिएको यो हैन, इन्ट्रेस्टै नदेखाए जस्तो लाग्यो कि मलाई। किन यो Juna Tamang ma'am, Sharmila Bhusal ma'am, Sita Bhandari ma'am, Kala Adhikari ma'am, Binita, Bhishma, Srijana Bhandari ma'am, खै त हजुर क्यामेरा अन गर्नुभएको ल भन्नुहोस् त।
होइन।
हजुरलाई सुन्ने यो कक्षा कोठाको यो नियमहरू बताएको थिएँ होइन, कसरी बस्ने, एसएमएस पोजिसनमा बस्नुहोस् भनेर। अनि यस्तो भने त मजा आउँदैन कि।
सबै भने कि
जति हजुरहरूलाई मैले जति सिकाउन खोजिरहेको छु, बुझाउन खोजिरहेको छु, यदि हजुरहरूको मैले अनुहारै देखेँ भने त मैले कोसँग बोलेको छु, कोसँग बोलेको छु, मैले यो ल्यापटपको यो स्क्रिनसँग मात्रै मैले कुरा गर्छु, ल्यापटपसँग मात्रै कुरा गर्छु, म हजुरहरूसँग कुरा गरेकै छैन।
होइन, त्यस्तो
अनि खै त क्यामेरा अन गर्नुभएको? यस्तो गर्दा त साह्रै नमजा लाग्छ है साथीहरू है। किनकि हामी टिचर, हामी कति नियममा बस्नुपर्छ, हामी कति अनुशासित हुनुपर्छ, त्यो त हजुरहरूलाई मैले सिकाउनु पर्ने कुरै होइन नि त, हो कि होइन? मैले बारम्बार क्यामेरा अन गरेँ, एसएमएस पोजिसनमा बस्नुहोस्, आफ्नो अनुहार देखाउनुहोस्, मसँग इन्टरेक्ट गर्नुहोस्, मसँग I contact गर्नुहोस् भनेर बारम्बार हजुरहरूलाई भन्ने कुरा त होइन नि यो त। कक्षा कोठामा पनि हजुरहरूले पढाइराख्दाखेरि बच्चा नानी बाबुहरूले ध्यान दिनु भएन, चकचक गर्न, उता चकचक गर्न, उता चकचक गर्न, हजुरले सिकाउन बोलाइराख्नु भएको छ, सुन्दै सुन्नु भएको छैन भने हजुरलाई कक्षा कोठामा गएर पढाउँदाखेरि मजा लाग्छ?
लाग्दैन।
मलाई पनि त त्यस्तै हुन्छ होला नि त, होइन र साथीहरू? अनि त यो भएन कि, यो तरिकै भएन यो है।
भयो।
तर क्यामेरा अन गर्नुहोस् है हजुरहरूले। अझै पनि विनिता को हुनुहुन्छ? Sita Bhandari, Juna Tamang ma'am, please please यो क्यामेरा अन गर्नुहोस् प्लिज। ओके, अनि त्यसपछि अब लेखाइ, बच्चाले पहिला सुनेर, अनुभव गरेर, हावभाव गरेर, अनि बोलेर, उच्चारण गरेर, त्यसपछि बल्ल गएर सामग्रीहरू प्रयोग गरेर, सिक्ने विधिहरू है, सामग्रीहरू प्रयोग गरेर, अनि पढेर, लेखेर, अनि त्यसपछि गएर अर्को के छ, प्र्याक्टिकल्ली इन्भल्भ भएर प्र्याक्टिस हैन, सिकेको कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्र्याक्टिकल गरेर, डेमोन्स्ट्रेसन गरेर भनेको प्रदर्शन विधि, आफूले गरेको कुरालाई प्र्याक्टिकली रूपमा व्यवहारमा उतारेर, भनेपछि यसरी स्टेप बाई स्टेप सिकाउने चाहिँ प्रक्रियाहरू हुँदो रहेछ हैन। अब प्र्याक्टिकली इन्भल्भ हुनको लागि के गराउनु पर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ विथ मेटेरियल्स कक्षा कोठामा इन्भल्भ गराउनु पर्यो, हो कि होइन? हामी कतिजनाले चाहिँ ल मलाई नढाँटिकन हजुरहरूले टु बी अनेस्ट है, अनेस्ट भएर भन्नुहोस् त, कक्षा कोठामा प्रवेश गर्दै गर्दा हजुरहरूले कतिजनाले मेटेरियल्स बनाएर कक्षा कोठामा जानुहुन्छ त? कक्षा कोठामा जाँदाखेरि हजुरहरूले सुरुमा तपाईँको पूर्व तयारी के हुन्छ त ल भन्नुहोस् त मलाई। हजुर कस्तो तयारी गरेर कस्तो तयारी अवस्थामा तपाईँ कक्षा कोठामा जानुहुन्छ? ल सपोज हजुरहरूले, ल म धेरै उ गर्दिनँ होइन, सपोज हजुरहरूले ए पढाउनु पर्यो होइन, ए नर्सरीमा गएर पिजीको त मैले कुरै गर्दिनँ, पिजीमा त अब लेखाउने पढाउनु त एकदम न्यून हुन्छ त्यहाँ होइन, एकदम थोरै हुन्छ। अरू चाहिँ पिएलईमा नै बढी इन्भल्भ गराउनुपर्छ। मैले पिएलईको बारेमा अघि नै भनिसकेँ, योभन्दा अगाडि भनिसकेँ। तर नर्सरीमा गएर जब नर्सरी भनेको हामीले चाहिँ वर्णहरू, अल्फाबेटहरू, नम्बर, सिङ्गल नम्बरहरू, अक्षरहरू, अल्फाबेटहरू लेखाउने कक्षा हो, त्यो सिकाउने कक्षा हो। भनेपछि त्यो कक्षामा ए पढाउन जान पर्यो हजुरलाई, ए सिकाउँदै हुनुहुन्छ आज, अथवा क सिकाउँदै हुनुहुन्छ, अथवा नम्बर 1 सिकाउँदै हुनुहुन्छ भनेपछि तपाईँको त्यो मेटेरियल्स चाहिँ के बनाएर जानुहुन्छ त, कसरी जानुहुन्छ तपाईँको कक्षा कोठामा? ल भन्नुहोस् त, आजको यसैको बारेमा ल छलफल गरौँ हामी। तपाईँ कस्तो मेटेरियल्स लिएर पहिला पढाउन, उनीहरूलाई बुझाउन, किनकि पढाउन भन्दा अगाडि त उनीहरूलाई कन्सेप्ट बुझाउने हो, उनीहरूको मस्तिष्कमा कन्सेप्ट भर्ने हो हामीले। त्यसपछि उनीहरूले बुझिसकेपछि मात्र हामीले पढाउने अथवा लेखाउने हो। भनेपछि त्यो बुझाउनलाई, त्यो सिकाउनलाई हजुरले कस्तो तयारी गरेर जानुहुन्छ कक्षा कोठामा? ल मलाई भन्नुहोस् त। ल हामीले वर्षौँदेखि त कक्षा कोठामा हामीले एदेखि जेडसम्म लेखाएको लेखाइ, पढाएको पढाइ, सिकाएको सिकाइ गर्छौँ। हजुरको पहिलो स्टेप सिकाउने त बुझाउने पहिलो स्टेप के होला त? ल मलाई भन्नुहोस् न, ल के होला?
I think ma'am स्ट्यान्डिङमा सर्कल बनाउन सिकाउने, sleeping line, standing line, then त्यसपछि बल्ल अल्फाबेटमा जानुपर्छ क्या। म त्यस्तै हजुर, मैले त्यसै गरेको थिएँ पहिला।
सुरुमा लाइनै जाने होइन? ओके, अरू? ओके ल, thank you Puja ma'am, हजुरले अनम्युट गर्नुहोस्। ल अब मलाई कसले भन्नुहुन्छ भन्दाखेरि ल सृजना, न सृजना, हाम्रो टिचरलाई नै म सोध्छु है त। ओके, कसलाई सोधौँ मैले? कला अधिकारी म्याम। ल कला अधिकारी म्याम हुनुहुन्छ, ल मलाई हजुरले भन्नुहोस् त, हजुरले नर्सरीमा गएर हजुरले ए बुझाउँदै हुनुहुन्छ बच्चालाई, ए सिकाउन पर्यो होइन? हजुर कति कुन क्लासमा पढाउनुहुन्छ म्याडम? नर्सरीमा त पक्कै पढाउनुहुन्छ होला हो? नर्सरीमा पढाउने को हुनुहुन्छ? अनम्युट गरेर मलाई यसरी यसरी हाई भन्नुहोस् त, ल म पढाउँछु भन्नुहोस् त। नर्सरी पढाउने टिचर, ल
No, ma'am, I am teaching in grade 1.
specially nursery पढाउने teacher, Nursery पढाउने टिचर को हुनुहुन्छ ल यहाँ मलाई भन्नुहोस्, कसैले पढाउनु न नर्सरी?
म छु म्याम।
ल प्रेमकला नेपाली म्याडमले नर्सरी पढाउनु रहेछ। ल नर्सरीमा अभियसली हजुरले ए पढाउनु सिकाउनु पर्यो आज, तपाईँको कन्टेन्ट, तपाईँको टपिक चाहिँ ए छ। ल बच्चालाई तपाईँले सुरुमा बच्चालाई कसरी बुझाउनुहुन्छ, त्यो कन्सेप्ट तपाईँले कसरी दिनुहुन्छ?
त्यो बच्चाहरूलाई हामीसँग उपलब्ध भएको मेटेरियल्सहरू जस्तो पेन्सिलहरू पनि जोडेर ए गराउन सकिन्छ नि त।
हजुर यस, अनि
पेन्सिलको विधिबाट पनि अनि राइम्सबाट पनि।
राइम्सबाट कसरी गराउनुहुन्छ?
जस्तो ए फोरबाट एप्पल आउँछ भनेर पहिलाबाट ए फर एप्पलवाला सङहरू पनि सुनाउन सकिन्छ।
यस, अरू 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 को हुनुहुन्छ ल नर्सरीमा पढाउने?
अनि जस्तो हामी
सरस्वती म्याडम, के अरे सरस्वता म्याडम। भनेपछि मैले बुझेँ हजुरहरूले चाहिँ सुरुमै कापीमा माथि लुक एन्ड राइट भनेर तपाईँले लेख्नुहुन्छ, तल चाहिँ ए लेखिदिनुहुन्छ, अनि त्यही लाइन स्केच गरिदिनुहुन्छ तल तल, अनि लुक एन्ड राइट भनेर बच्चाको हात समातेर पेन्सिलले लेखाउनुहुन्छ डाइरेक्ट ए। हो कि होइन?
होइन।
हो कि होइन?
होइन।
होइन, कसले होइन भन्नुभयो? होइन भने ल ठिक छ नि त, होइन नि त, वास्तवमा होइन त्यसरी लेखाउनु चाहिँ होइन, तर गर्ने के त, कसरी सिकाउने त? हो यहाँनिर छ कि प्रब्लम होइन। मैले हिजो पनि भने नि, क्लासमा आइसकेपछि हामीले एकदम घोप्टी परेको परे 24 घन्टा आएदेखि 9 बजेदेखि 4 बजीसम्म हाम्रो टाउको यस्तो मात्रै भइरहेको हुन्छ कि काम पनि यति छ यति छ लोड है, फुर्सदै छैन। उस्तै पनि नास्ता खाने फुर्सद पनि हुन्न तपाईँहरूलाई।
बिजी भएको भए गर्नुहुन्छ, तर बच्चाको चाहिँ जति सिक्नुपर्ने उसको सिक्नुपर्ने हुन्छ नि, त्यो बच्चाहरूले चाहिँ सजिलैसँग सिकिराखेका हुँदैन के। अनि बच्चाले लेख्न जानेन, लेख्न मानेन, होमवर्क गर्न मानेन, होमवर्क नगरिकन आउँदाखेरि टिचरको गाली खान्छु भनेर स्कुल आउनै मानेन। अनि त्यो बच्चालाई चाहिँ त्यो लेख्न भनेपछि पढ्न भनेपछि के हुन्छ भन्दा फ्रस्ट्रेसन आउँदै जान्छ। किन भन्दा उसले बुझेकै छैन, उसले जानेकै छैन, उसले सिकेकै छैन भने होइन। अनि बच्चाले कसरी लेख्न चाहिँ उसले मन गर्छ त नि? गर्दैन नि त। उसलाई त प्रेसर दिएको छ जबरजस्ती, यो लेखिएन भने स्कुलमा गएपछि टिचरले मलाई गाली गर्नुहुन्छ, मैले गाली खानुपर्छ, त्योभन्दा त म स्कुलै जाँदिनँ। त्यसपछि स्कुल जाँदिनँ भनेर रुन कराउन सुरु गर्नुहुन्छ, स्कुल आउनै मान्नुहुन्न। किन भन्दा उहाँ गएपछि जबरजस्ती मैले लेख्न पर्छ, मैले जानेकै छैन, बुझेकै छैन, सिकेकै छैन, अनि जबरजस्ती मलाई गर्न लगाइन्छ। त्यही कारणले गर्दा बच्चाहरू आउन मान्दैन। मान्छे हो, यही लेखाउने पढाउने कुरालाई पनि बच्चाहरूलाई बर्डनको रूपमा होइन कि उनीहरूलाई पनि मनोरञ्जनात्मक तरिकाले त्यो एक्टिभिटिजमा इन्भल्भ गराउने, त्यो पढ्न सिकाउने, लेख्न सिकाउने, तर त्यो एक्टिभिटिजलाई पनि उसले बर्डनको रूपमा नलियोस् के, दबावमा मैले गरिरहेको छु भन्ने कुराको महसुस नगराउने। त्यसलाई पनि हामीले उसलाई खेलको माध्यमबाट रमाइलो तरिकाले पनि गराउन सकिन्छ। जस्तो ए सिकाउन पर्यो भने हामीले सुरुमै त हामीले अभियसली हामीले बेसिक लाइन्सहरू हामीले सिकाउनु पर्छ, हो कि होइन? बेसिक लाइन्सहरू हजुरहरूले सुरुको स्टेपमा बेसिक लाइन्सहरू सिकाउनुहुन्छ कि सिकाउनुहुन्न? बेसिक लाइन्सहरू ल के के होला हामीलाई? पूजा म्याडम नबोल्नु, सबिना म्याडम नबोल्नु। ल बेसिक लाइन्सहरूमा के के पर्छ ल भन्नुहोस् त मलाई। हाम्रो मिलनको टिचरहरू हुनुहुन्छ, अर्को चाहिँ ग्रिन सन्धि के अरे ग्रिनको टिचरहरू हुनुहुन्छ। ल बेसिक लाइन्समा कुन कुन लाइन्सहरू सिकाउन हामीले आवश्यक छ, त्यो लाइन्सहरू के के पर्छ ल?
Standing line, sleeping line, slanting line,
हजुर हजुर,
Sliding line, standing line, curve
standing sleeping line, slanting line,
Stand.
line,
curve,
यस हो नि त। लाइन्सहरू बेसिक लाइन्सहरू के के भन्दा स्ट्रेट लाइन होइन, straight line, sleeping line.
half curve, straight line. Okay.
Straight भनेको सिधा, तेर्सो के अरे ठाडो होइन, भर्टिकल भन्छ होइन।
Sleeping सिधा।
अनि स्लिपिङ लाइन तेर्सो रेखा, स्ल्यान्टिङ लाइन, स्ल्यान्टिङ लाइनको पनि लेफ्ट टु राइट हुन्छ एउटा, अर्को चाहिँ राइट टु लेफ्ट हुन्छ त्यो। अनि गएर कर्भ हुन्छ भनेको वक्र रेखा होइन, वक्र रेखा, वक्र रेखा left to right, right to left, upward, downward, यो चार थरीको हुन्छ। अनि अर्को के हुन्छ? Zigzag line.
Zigzag.
हो, यो लाइनहरू सुरुमा हामीले त्यसलाई प्री राइटिङ भन्छ होइन, प्री राइटिङ। त्यो लाइनहरूको कन्सेप्ट दियो भने, दिन सक्यो भने बल्ल हामीले सिकाउन खोजेको अल्फाबेटहरू जुन वर्णहरू छ, नेपाली वर्णहरू, इङ्ग्लिस अल्फाबेट, नम्बर्सहरू, यो हामीले आठवटा जुन बेसिक लाइन्सहरू छ नि, यसलाई हामीले बच्चालाई सुरुमा त्यसको कन्सेप्ट दिन सक्यो भने बल्ल अक्षरहरू त सजिलो तरिकाले नानी बाबुहरूलाई सिकाउन सकिन्छ, लेखाउन सकिन्छ। र त्यो बेसिक लाइन्सहरूलाई पनि फेरि सिकाउने एउटा तरिका हुन्छ प्री राइटिङ। त्यो के होला त फेरि? त्यो बेसिक लाइनलाई पनि फेरि सिकाउने प्रक्रिया हुन्छ, त्यसको पनि प्री राइटिङ हुन्छ। कसरी होला त ल भन्नुहोस् त मलाई, किनकि मैले आज धेरै मसिनो कुराहरू तपाईँलाई निकालेको छु है, किनकि हाम्रो समस्या नै त्यहाँनिर छ कि त्यो पिजीको बच्चाहरूलाई चाहिँ, नर्सरीको बच्चाहरूलाई चाहिँ एकदम स्कुल आउने वातावरण, रमाएर स्कुल आउने वातावरण सिर्जना कसरी गर्ने, आफ्नो पढाइलाई, आफ्नो सिकाइलाई, यो शिक्षण विधिलाई पनि मनोरञ्जनको रूपमा कसरी ढाल्ने, त्यो विधिमा ढालेर कसरी सिकाउने, यो कुराको लागि एकदम मैले मसिनरी तपाईँहरूलाई सिकाउन खोज्दैछु कि त्यो बेसिक लाइन्सलाई पनि सिकाउने एउटा प्रक्रिया हुन्छ, त्यसको पनि प्री राइटिङ हुन्छ।
dot line, join,
के होला त त्यो, कसरी होला त बेसिक लाइनहरू?
dot line.
Dot लाइनबाट dot
dot line, त्यो डट लाइन, त्यो डट होइन ट्र्यास गर्न सिकाउन भन्दा अगाडिको पनि प्री राइटिङ हुन्छ फेरि।
त्यस्तो त्यस्तो त त्यो बच्चालाई।
कसरी होला त्यो? त्यो डट त पेपरमा अथवा कापीमै हुन्छ, त्यसको लागि त पेन्सिल समात्नै पर्यो कि, पेन्सिल नसमातिकन त्योभन्दा अगाडिको प्रोसेस हुन्छ कि लेखाउने, प्री राइटिङ भन्छ त्यसलाई।
बच्चाहरूलाई फिल गराएर।
कसरी गराउने फिल?
जस्तै मेटेरियल्सहरूमा फिङ्गरले टच गराएर।
यस, भेरी गुड। हो, मैले बुझाउन खोजेको के हो भनेपछि हो, बच्चालाई चाहिँ सुरुमा मैले अघि नै भने नि त, बच्चालाई पहिला चाहिँ फिल गराउनु पर्यो कि कन्सेप्ट। सुरुमा चाहिँ मस्तिष्कमा त्यसको कन्सेप्ट राखिदिनु पर्यो। उसले चाहिँ आँखा चिम्मक गरेर पनि त्यो आकृतिलाई, त्यो लाइनलाई उसले चाहिँ फिल गर्न सकोस्। स्ट्रेट लाइन भनेको सिधा ठाडो रेखा हो, उसको मस्तिष्कमा त्यो बसोस् कि स्ट्रेट लाइन भनेको ठाडो रेखा हो, स्ट्रेट लाइन हो। अब स्ट्रेट लाइन उसले सम्झिन्छ के के हो त भन्दा सुरुमा त्यो ट्र्यास डटलाई ट्र्यास गराउन भन्दा अगाडि पनि जस्तो हैन, अब हुन त मन्टेसरीमा चाहिँ त्यो स्यान्ड पेपर हुन्छ हैन, स्यान्ड पेपर बोर्ड हुन्छ कि त्यसमा के हुन्छ भने बोर्डमा त्यो एउटा खास्की पेपर हुन्छ हैन। यो मन्टेसरी ट्रेनिङहरू लिएकोलाई त्यो थाहा छ, तर पनि मलाई हजुरलाई सेयर गर्छु। एउटा त्यो बोर्डमा खास्की पेपर हुन्छ, खास्की पेपर भनेको थाहा छ तपाईँहरूलाई? थाहा छ? देख्नु भएको छ?
थाहा छ, देखेको छु।
जस्तो हाम्रो यो झ्याल ढोकामा पेन्ट गर्दाखेरि त्यो पेन्ट पुस्नलाई युज गर्ने एउटा खस्रो पेपर हुन्छ नि, छुँदाखेरि त्यो खस्रो पेपर हुन्छ नि, हो त्यो पेपरमा तपाईँले पेन्सिलले पहिला प्रत्येक उसको चाहिँ के गर्नुहोस्, लाइनको चाहिँ सेप बनाएर त्यसलाई कैँचीले काट्नुहोस्। तपाईँहरूसँग प्लाईको बोर्ड एभाइलेबल नहोला, तर हामीसँग चाहिँ कार्टुनहरू हुन्छ, हो कि होइन? चाउचाउ ल्याएको कार्टुन हुन्छ, साबुनहरूको कार्टुन हुन्छ, केही सामानहरू लिएर आएको कार्टुन हुन्छ नि, हो त्यो कार्टुनलाई तपाईँले होइन एउटा स्क्वायर सेपमा अथवा रेक्ट्याङ्गुलर सेपमा तपाईँले काट्नुहोस्, त्यसमा पेपरहरू पेस्ट गर्नुहोस् र त्यो खास्की पेपरमा जुन तपाईँले बेसिक लाइनहरूको त्यो एउटा आकृति बनाएर पहिला पेन्सिलले कोरेर अनि त्यसलाई चाहिँ काटेर अनि त्यो उसमा के अरे त्यो कार्टुनको जुन तपाईँले स्क्वायर रेक्टेङ्गुलर बनाएको त्यो बोर्डहरू जस्तो त्यो बोर्डहरूमा लगेर तपाईँले टाँस्नुहोस् त्यसलाई। त्यो मेटेरियल्स त हजुरले सामान्य आफैले पनि घरमा बनाउन सक्नुहुन्छ, अथवा स्कुलमा हामीलाई आज यसो ग्रुपमा मिलेर यो मेटेरियल्स बनाऊँ न भनेर जस्तो एभ्री फ्राइडे होइन अथवा कुनै दिन एउटा ग्रुपमा बसेर आज यो मेटेरियल्स प्रिपेयर गरौँ न भनेर एउटा टिम वर्क पनि तपाईँहरूले गर्न सक्नुहुन्छ कि आफैले पनि मेटेरियल्सहरू तपाईँहरूले प्रिपेयर गर्न सक्नुहुन्छ। भनेपछि त्यसरी काटेको त्यो खास्की पेपरको त्यो लाइनहरूको त्यो सेप छ नि, त्यसलाई लगेर टाँस्नुहोस्। टाँसेपछि तपाईँले प्रत्येक straight line, sleeping line, left slanting र राइट स्ल्यान्टिङ, कर्भको पनि चार थरी कर्भ, जिगज्याग लाइन सबैको तपाईँले त्यो बनाएर टाँसिसकेपछि अनि बच्चालाई ट्र्यास गर्न सिकाउनुहोस् यो टु फिङ्गर्सले होइन, टु फिङ्गर्सले जस्तो अब त्यसलाई लिगेर सर र ट्र्यास गर्न। स्ट्रेट लाइन भनेपछि टप टु बटन स्ट्रेट सिधा धरको होइन, सुरुमा चाहिँ ट्र्यास गर्न लगाउनुहोस्, हो कि होइन? उसलाई ट्र्यास गर्न top to bottom straight trace गर्न सिकाइसकेपछि अनि उसलाई चाहिँ त फिल हुन्छ स्ट्रेट भनेको टप टु बटन सिधा रेखा होइछ भनेर उसले चाहिँ त्यो त्यहाँनिर फिल गर्नुहुन्छ, हो कि होइन? अनि त्यसपछि जस्तो अर्को विधि छ, त्यसपछि उहाँलाई हावामा लेख्न पठाउनुहोस्। अब आफूले फिल गरेको कुरालाई एकचोटि उहाँलाई चाहिँ आँखा चिम्म गरेर स्ट्रेट लाइन भनेको के हो त एकचोटि सर र आफै फिङ्गरले हावामा लेख्न सिकाउनुहोस्। यो पिजीको लागि भन्दैछु है मैले, प्री राइटिङ पिजीको लागि हावामा लेख्न सिकाउनु भयो होइन। हावामा सिकिसकेपछि फेरि अब त्यसलाई फेरि जस्तो एउटा नाङ्लोमा पिठो राखिदिनुहोस् अथवा चामल राखिदिनुहोस्, के एभाइलेबल छ होइन। बालुवा राख्दा आँखामा पर्ने यताउति सम्भावना बढी हुन्छ, त्यो अलि रिस्की हुन्छ, तैपनि केयरफुल भएर हामीले गराउन चाहिँ सकिन्छ त्यो एक्टिभिटी होइन। तर पिठो अथवा चामल के एभाइलेबल हुन्छ राखिदिनुहोस्। अनि ल पहिला ट्र्यास गरेर फिल गरेको छ, अनि त्यसलाई चाहिँ फिल गरेर हावामा हातले फिङ्गरले स्ट्रेट लाइन गराएको छ, अनि त्यो फिल गरेको कुरालाई फेरि पेपरभन्दा पहिल्यै फेरि त्यसलाई प्र्याक्टिकल्ली उतार्नको लागि त्यो पिठोमा अथवा चामलमा फिङ्गरले स्ट्रेट लाइन तान्न लगाउनुहोस् सर सर, किनकि त्यहाँ त मिस्टेक भयो भने पनि त फेरि मिलाएर फेरि बारम्बार बारम्बार हामीले लेखाउन सकिन्छ नि त, हो कि होइन? भनेपछि चामलमा अथवा पिठोमा उहाँको फिङ्गरले चाहिँ straight line sir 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 straight line तान्न सिकाउनुहोस्। त्यति गर्दासम्म ट्रेस गर्ने, फिल गरेर हावामा लेख्ने र पिठो अथवा चामलमा फिङ्गरले स्ट्रेट लाइन तान्दासम्म त उहाँको मस्तिष्कमा स्ट्रेट लाइन भनेको यस्तो हुँदो रहेछ, उहाँको मस्तिष्कमा बसिसक्छ त्यो कुरा हो। अनि बल्ल यो प्रत्येक सेपको प्रत्येक बेसिक लाइनको कि बेसिक लाइनको प्रत्येक बेसिक लाइनलाई त्यस्तै गरी पहिला त्यो पेपरमा उतार्नभन्दा अगाडिको त्यो प्री राइटिङमा इन्भल्भ गराउनुहोस्, फिल गराउनुहोस्, अनि त्यसलाई पिठोमा चामलमा त्यसलाई प्रयोगमा लिएर आउनुहोस्। त्यति बेलासम्म उहाँको मस्तिष्कमा त्यो कन्सेप्ट बस्छ। बल्ल बसेको कुरालाई फेरि पेपरमा पनि डाइरेक्ट लाइन होइन, त्यसपछि बल्ल डटले स्ट्रेट लाइन गराएर त्यो डटलाई ट्रेस गर्न लगाउनुहोस्, होइन? हो, त्यो गर्दा त्यसरी गर्न सिकाइयो भने सुरुको प्री राइटिङ यो भनेको इभर लास्टिङ हुन्छ, किनकि बच्चाले पहिला बुझ्यो नि त, उसको मस्तिष्कमा त कन्सेप्ट बसिसक्यो, उसले हामीले घोकाइराख्नु परेन कि। र मस्तिष्कमा बसेपछि उसले आफैले स्ट्रेट लाइन भनेको त यस्तो हुन्छ भनेर पेन्सिलसँग मात्रै त्यसलाई डटलाई ट्र्यास के अरे ट्र्यास गर्नुहुन्छ, होइन? डट जोइन गर्नुहुन्छ। जोइन गर्दै गर्दै जाँदा पनि उहाँको चाहिँ त्यो लाइनहरू चाहिँ स्ट्रेट लाइन, के अरे sleeping line, slanting line, curve, अब के के छ त्यो डटहरू जोइन गर्दा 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 उहाँको बानी परिसकेका हुन्छ, हात बसिसकेका हुन्छ, कन्सेप्ट पनि बसिसकेका हुन्छ। भनेपछि हो यो सुरुमा चाहिँ अल्फाबेटहरू अथवा नेपाली वर्णहरू लेखाउनभन्दा अगाडिको प्रोसेस, प्री राइटिङको प्रोसेस चाहिँ त्यस्तो हुन्छ। हो, त्यसै त्यो बेसिक लाइन्सहरूलाई चाहिँ तपाईँले त्यसरी कन्सेप्ट दिन सक्नुभयो भने पछि त जब बेसिक लाइनहरू सिक्नुहुन्छ प्रपरली, त्यसपछि आकृतिहरू अक्षरहरू लेख्न चाहिँ गाह्रो हुँदैन। यो चाहिँ राइटिङको प्रोसेस है। यसमा के नै कन्फ्युजन छ?
म्याम म्याम
हजुर,
यहाँ यो खास के को यो छ कि मसँग चाहिँ
म्याडम एकचोटि तपाईँले देखाइदिनुहोस् त ल। ल हेर्नुहोस् है, हाम्रो सबिना म्यामले ल हेर्नुहोस् ए
यस्तो वाला हो। यो चाहिँ अ हो, यो चाहिँ आ हो।
यो चाहिँ
यसमा चाहिँ अब 0 1 2 पनि छ।
हजुर
0 1 2 यसरी खास गर्ने हो।
यो मेट्रिक्सहरू हजुरले आफै पनि तयार गर्न सक्नुहुन्छ कि किनेरै ल्याउन पर्छ, बाहिरबाट एडभान्स खालको किनेरै लिएर आउनुपर्छ, बोर्डै लिएर आउनुपर्छ भन्ने पनि छैन। यो चाहिँ आफैले स्कुलमा त्यो कार्टुनहरू लिएर आएर, पेपरहरू लिएर आएर, खासकी पेपर लिएर आएर काटेर आफै पनि बनाएर त्यसलाई चाहिँ आफूले प्रयोगमा कक्षा कोठामा इम्प्लिमेन्ट गर्न चाहिँ सकिन्छ र गर्नु पनि पर्छ। वास्तवमा हामीले सिकाउने हो भने, यदि सही विधिबाट हामीले लैजाने हो भने, बच्चालाई सिकाउने हो भने यो विधिहरू चाहिँ अनिवार्य रूपमा कक्षा कोठामा चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ। हजुरले गर्नुभएको छ स्कुलमा? कतिजनाले गर्नुभएको छ यो? कतिजनाले गर्नुभएको छ? हामीले हाम्रो स्कुलमा गरेछौँ भन्नुहोस् न।
गरेछौँ।
खै त हात उठाउनु भएको? ल ल, अब हजुरहरूलाई अलिकति फेरि बोर लाग्यो जस्तो लाग्यो मलाई है। अब राइम्स गाउने एउटा, राइम्स सिक्ने, राइम्स सिक्ने।
गाउने म्याम। यस।
खै त हाम्रो म्याडमहरू खै सबै झ्याल ढोका थुनेर बस्नु भएको छ, मैले कसलाई सिकाऊँ कि खै? कि म बोलेको तपाईँलाई झ्याउ लागेको छ, एकदम बोर फिल भइरहेको छ र इन्ट्रेस्टिङ छैन क्लास, बुझ्नु भएको छैन मैले सिकाउन खोजेका कुराहरू हजुरहरूले बुझ्नु भएको छैन?
Okay ma'am. बुझेछ म्याम।
बुझेछ म्याम, बुझेछ।
अनि किन त यो झ्याल ढोका लाएर बसेको? कि म मन परेन र? कि यो ट्रेलर मन परेन?
होइन होइन होइन।
कि यो मान्छे यो चस्मा लगाएको यो अलि भनेर अलि मन परेन कि कसो भन्नुहोस् त? ओके ल ल, सबैले क्यामेरा अन गर्नु त, एउटा राइम्स गाउँ ल। कति बज्यो? बाँकी रहेको कुराहरू ल भयो, 9 बज्दैछ बल्ल। ल ओके, जुना तामाङ म्याम, ल क्यामेरा अन गर्नु, क्यामेरा अन गर्नु ल। एउटा हामी सबै मिलेर एउटा राइम्स गाउने ल, राइम्स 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 छिटो। शिवागाहा मगर, जुना तामाङ, विनिता, ल
हजुर देख्नु भएको छैन होला।
ओके,
किन किन
ल are you ready?
Yes.
Are you ready? ल सबैजनाले आफ्नो दुवै हातलाई पछाडि लगाउनुहोस्, यसरी पछाडि लगाउनुहोस्। ल सिधा बसेर एकदम स्ट्रेट पोस्चरमा बसेर पछाडि लगाउनुहोस्। ल हजुरहरूले
हजुर लैजानुहोस्, हजुरले
ल पछाडि लानुभयो, हात पछाडि लानुहोस् है। ल भयो, रेडी?
रेडी।
ओके। ल बुढी औँला कहाँ छौ?
बुढी
म यहाँ छु। अनम्युट गर्नुहोस् ल, अनम्युट। बुढी औँला कहाँ छौ? म यहाँ छु। आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
भागेर लुका,
भागेर लुका,
भागेर लुका,
भागेर लुका।
टुरी औँला कहाँ छौ?
बुढी औँला कहाँ छौ?
म यहाँ छु। टुरी औँला कहाँ छौ?
टुरी औँला
म यहाँ छु।
म यहाँ छु।
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
भागेर लुका,
भागेर लुका,
भागेर लुका,
भागेर लुका।
माझी औँला कहाँ छौ?
माझी औँला कहाँ छौ?
म यहाँ छु।
म यहाँ छु।
माझी औँला कहाँ छौ? म यहाँ छु।
म यहाँ छु।
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
भागेर लुका,
भागेर लुका,
भागेर लुका,
भागेर लुका।
साइली औँला कहाँ छौ? म यहाँ छु। साइली औँला कहाँ छौ?
साइली औँला कहाँ छौ?
म यहाँ छु।
म यहाँ छु।
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
सन्चै छु धन्यवाद।
भागेर लुका, भागेर लुका। कान्छी औँला कहाँ छौ?
कान्छी औँला कहाँ छौ?
म यहाँ छु। कान्छी औँला कहाँ छौ?
कान्छी औँला कहाँ छौ?
म यहाँ छु।
म यहाँ छु।
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
आज तिमीलाई कस्तो छ?
सन्चै छु, धन्यवाद।
सन्चै छु, धन्यवाद।
सन्चै छु, धन्यवाद।
सन्चै छु, धन्यवाद।
भागेर लुका, भागेर लुका,
भागेर लुका,
सबै औँला कहाँ छन्?
सबै औँला कहाँ छन्?
सबै औँला कहाँ छन्?
सबै औँला
हामी यहाँ छौँ,
हामी यहाँ छौँ,
हामी यहाँ छौँ।
हामी यहाँ छौँ।
हजुरलाई कस्तो छ?
हजुरलाई कस्तो छ?
हजुरलाई कस्तो छ?
हजुरलाई कस्तो छ?
सन्चै छौँ, धन्यवाद।
सन्चै छौँ, धन्यवाद।
सन्चै छौँ, धन्यवाद।
सन्चै छौँ, धन्यवाद।
धेरै धेरै धन्यवाद।
धेरै
धन्यवाद।
सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद।
हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। एकदम रमाइलोसँग होइन, एकदम ऊर्जाशील भएर यो राइम्स गरिदिनु भएकोमा हजुरहरू पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो त यो राइम?
राम्रो लाग्यो।
राम्रो लाग्यो
म्याम।
एकदमै राम्रो
कहिलेकाहीँ नि कक्षा कोठामा, कहिलेकाहीँ कक्षा कोठामा कस्तो हुन्छ भन्दा हामीले एकहोरो आफ्नो तरिकाले मात्रै पनि पढाउँदाखेरि बालबालिकाहरूमा मोनोटोनस हुन्छ कि, किनकि बच्चाहरूले मात्रै होइन, हामी एडल्टहरूले पनि हाम्रो मस्तिष्क छ नि, हाम्रो जुन मानव शरीरको, हाम्रो यो मानवहरूको जुन मस्तिष्क छ नि, यो मस्तिष्क नि एकदम एकै ठाउँमा 15 मिनटभन्दा बढी कन्सन्ट्रेट भएर बस्न यो सक्दैन के। अझ बालबालिकाहरूको त स्वभावले नै उहाँहरूको चाहिँ चञ्चलेपन हुन्छ, चञ्चले बानी व्यवहारहरू हुन्छ, हो कि होइन? त्यो कारणले गर्दाखेरि एकदम एकहोरो हजुरलाई मात्रै सुन्ने, एकै ठाउँमा मात्रै बस्ने, एकहोरो एउटा एक्टिभिटिज मात्रै गरिराख्न चाहिँ उहाँहरूले सक्नुहुन्न। उहाँहरूको चाहिँ माइन्ड डाइभर्ट भइरहेको हुन्छ, दिमाग चाहिँ उहाँहरूको शरीर चाहिँ कक्षा कोठामा हुन्छ, तर मस्तिष्क चाहिँ उहाँहरूको चाहिँ विभिन्न कुराहरूमा हुन्छ, ध्यान अरू ठाउँमा हुन्छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ बच्चाहरूलाई चाहिँ एकदम रिफ्रेसमेन्टको आवश्यक पर्छ कक्षा कोठामा पनि, होइन? भनेपछि कहिलेकाहीँ कस्तो हुन्छ भने बच्चाहरू चाहिँ अब चाहिँ बच्चाहरूको माइन्ड डाइभर्ट भयो है, अब उहाँहरूको चाहिँ उहाँलाई चाहिँ त्यो उहाँहरूको ध्यान आकर्षित गराउनु पर्यो, उहाँको कन्सन्ट्रेसन उहाँहरूको गराउनु पर्यो भनेर उहाँहरूलाई अलिकति एक्टिभ गराउनको लागि, इनर्जाइज गराउनको लागि बिचबिचमा हजुरहरूले चाहिँ कक्षा कोठामा यो ऱ्याम्सहरू अथवा डिफ्रेन्ट टाइप्स अफ एक्टिभिटिजहरू चाहिँ गराउन अति आवश्यक हुन्छ, होइन? एकै ठाउँमा बसेर एउटै मात्रै एक्टिभिटिजमा उहाँहरू इन्भल्भ, लेख्ने भनेर लेख्न मात्रै इन्भल्भ हुन के अरे सक्नुहुन्न उहाँहरू। त्यो कारणले गर्दा बिचबिचमा यस्तो खालको ऱ्याम्सहरू अथवा एक्टिभिटिजहरू गराउनु चाहिँ अति आवश्यक हुन्छ। र यसमा पनि अझ तपाईँले बच्चा कक्षामा के नानी बाबु अलिकति हल्ला गर्न सुरु गर्नुभयो होइन, अलिकति चकचक गर्न सुरु गर्नुभयो, के क्लास चाहिँ अलिकति नोइजी भयो भने अनि के गर्नुहोस् भन्दा उहाँहरूलाई चाहिँ जुर्क उठाउनुहोस्, ल गेट अप भन्नुहोस्, उठ्नुहोस् भन्नुहोस्, होइन? कक्षा कोठा कन्ट्रोल पनि हुनुपर्छ कि। जस्तो स्कुलहरूमा त के हुन्छ भन्दा राउन्डमा हिँडिराख्नु भएको हुन्छ नि त, प्रिन्सिपल, भाइस प्रिन्सिपल, अझ कोअर्डिनेटर्सहरू हुनुहुन्छ होइन, कुन कक्षामा कुन टिचरहरूले कस्तो तरिकाले पढाउनु भएको छ, हजुरहरूको चाहिँ क्रस चेकिङ भइरहेको हुन्छ कि हजुरलाई थाहा नहुन पनि सक्छ। अझ अहिले यतिसम्मको टेक्नोलोजीको डेभलप भएको छ कि प्रत्येक इच एन्ड एभ्री क्लासमा तपाईँको सिसी क्यामेरा हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ नि त होइन? त्यो सिसी क्यामेराबाट त हजुरहरूलाई चाहिँ अब्जर्भ गरिरहेको हुन्छ, कसले कसरी पढाएको छ, कक्षा कोठामा कसरी बसेको छ टिचरहरू, होइन? ऊ आफू कतिको एक्टिभ छ, आफू एक्टिभ हुनको साथसाथै के विद्यार्थीहरूलाई कतिको एक्टिभ गराएको छ, कस्तो कस्तो एक्टिभिटिजमा इन्भल्भ गराएको छ, कसरी सिकाएको छ, हजुरको हरेक क्रियाकलापमा नजर राखिएको हुन्छ, अब्जर्भ गरिएको हुन्छ। त्यो कारणले गर्दा क्लासरुममा तपाईँहरूले चाहिँ आफ्नो क्लासलाई अलिकति इफेक्टिभ गराउनको लागि, एक्टिभ बनाउनको लागि पढाउने आफ्नो ठाउँमा छ, लेखाउने आफ्नो ठाउँमा छ, तर बिचबिचमा चाहिँ बच्चाहरूलाई पनि एकदम इनर्जाइज गराउन जरुरी छ कि, ताकि उनीहरूमा चाहिँ त्यो उहाँहरूको माइन्ड चाहिँ कन्सन्ट्रेट भओस् कि, होइन? अनि बिचबिचमा यो ऱ्याम्सहरू गराउने, अनि मोस्टली चाहिँ बच्चाहरूलाई चाहिँ एउटा एक्टिभिटिज गराउनुपर्छ, त्यो चाहिँ अति आवश्यक छ। त्यो के होला थाहा छ? बच्चालाई बढीभन्दा बढी हातको एक्सर्साइज बढी गराउनुहोस्। किन होला बच्चालाई बढीभन्दा बढी रूपमा यो हातको एक्सर्साइज गराउनुको कारण चाहिँ के होला? के होला? कसैले भन्न सक्नुहुन्छ?
फ्लेक्सिबल हुन्छ म्याम।
बच्चालाई चाहिँ धेरै ह्यान्ड्सको मुभमेन्ट अथवा ह्यान्ड्सको एक्सर्साइज बढी गराउनु पर्छ। बच्चाहरूमा चाहिँ त्यो रिफ्रेस बनाउनको लागि, बच्चाहरूमा चाहिँ पुनर्ताजगी ल्याउनको लागि। किन होला?
हातसँगै मस्तिष्कमा पनि।
एक्टिभिटी एक्टिभ हुनुको लागि।
यस, हो नि त। वास्तवमा ल म हजुरलाई कतिपय मैले मिलनमा गएको बेलामा पनि भने होला, मैले ग्रिनमा गएको बेलामा पनि मैले यो कुरा भनेको छु जस्तो लागेको छ है हजुरहरूलाई। किनकि हाम्रो दुवै हातको कनेक्सन कहाँ हुन्छ त?
मस्तिष्कमा।
ब्रेनमा हुन्छ, हो कि होइन?
यस।
हाम्रो दुवै हातको मस्तिष्क ब्रेनसँग डाइरेक्ट कनेक्ट हुन्छ, त्यसमा पनि राइट ह्यान्डको लेफ्ट ब्रेनसँग, लेफ्ट ह्यान्डको राइट ब्रेनसँग। त्यो कारणले गर्दा जति धेरै तपाईँले ह्यान्ड्सको मुभमेन्ट गराउनुहुन्छ, ह्यान्ड्सको एक्टिभिटिज गराउनुहुन्छ नि, त्यति नै यो माइन्डमा, यो ब्रेनमा ब्लड सर्कुलेसन त्यति छिटो हुन्छ। अनि ब्लड सर्कुलेसन, किनकि अब ब्रेनको एक्सर्साइज गराउनु पर्यो भनेर हामीले टाउको हल्लाएर त ब्रेनको एक्सर्साइज हुन्छ त?
हुँदैन।
हुन्छ त? सबैले एकचोटि यस्तो गरेर टाउको हल्लाउनुहोस् त ल, तिनचोटिसम्म
हुँदैन।
ल हल्लाउनुहोस् त ल। भर्खरै हामीलाई भुन भुन रिङ्गटा लाग्छ, हो कि होइन? हो कि होइन?
हुँदैन।
हो नि त। टाउको हल्लाएर होइन नि त, त्यो त गलत तरिका हो नि त। हामीलाई उल्टै रिङ्गटा लाग्छ अनि उकुक आउँछ। भनेपछि हाम्रो त ब्रेनको एक्सर्साइज बच्चा बच्चीको अथवा हाम्रै पनि ब्रेनको एक्सर्साइज कसरी गराउने भन्दा जति धेरै यो ह्यान्ड्सको एक्टिभिटिजहरू गराउँछ, यो ह्यान्ड्सको मुभमेन्टहरू जति गराउनुहुन्छ त्यति नै ब्रेनको एक्सर्साइज हुन्छ। अनि ब्लडको सर्कुलेसन, यो ब्रेनमा ब्लडको सर्कुलेसन राम्रोसँग हुन्छ र अनि जुन के अरे इनर्जी आउँछ, जस्तो बच्चालाई निद लाग्ने, हाई हाई आउने, कन्सन्ट्रेट नहुने जति पनि समस्याहरू छन् नि, झ्यापझुप तपाईँले उठाएर हातले एक्सर्साइज गराउन थाल्नुहोस् त, त्यो सबै भाग्छ। ल हामीले पनि सिकौँ है त। ल सिक्ने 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 नसिक्ने?
Yes. Yes, ma'am.
ल ल सबैजना यसरी हात माथि लैजानुहोस् त। ल म अलि अलि देखाउँछु हेर्नुहोस् है। ल ल यसरी ल ल हजुरहरू सबैजनाले ल क्ल्याप गर्नुहोस्, ल क्ल्याप गर्नुहोस्। क्ल्याप गर्ने पनि तरिका हुन्छ, कसरी होला? ल म सँगसँगै गर्नुहोस् है त। ल 1 2 3 4 5,
1, 2.
ल 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। ल गर्नुहोस् गर्नुहोस्, ल fast fast. 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, खै 1 2 3 4 5। हो ल अब एकचोटि सिधा यो कानबाट एकदम सिधा गरेर माथि लैजानुहोस्। ल माथि एकदम सिधा, नखुम्चाइकन एकदम सिधा। अनि तपाईँको यो औँलाहरू छ नि, यो औँला हत्केला के औँलाहरूलाई चाहिँ बन्द, यो close open close open close open close open. ल फास्ट, एकदम फास्ट, ल ल फास्ट, एकदम fast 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 fast.
Yeah, do we say?
ल ओके स्टप। ल झार्नुहोस्। अनि फेरि दुवै हात तपाईँको आफ्नो सोल्जर्समाथि राख्नुहोस्। ल यहाँ राख्नुहोस्, यो सोल्जर्समा राख्नुहोस्। अनि हामीले यसलाई चाहिँ सुरुमा चाहिँ क्लकवाइज घुमाउँछौँ। क्लकवाइज भनेको कसरी हो थाहा छ? क्लकवाइज भनेको जस्तो हाम्रो घडीको सुई कसरी घुम्छ त? 12, 12बाट 1, 1बाट 2, 2बाट 3 यस्तो हुँदै आउँछ, हो कि होइन? हो कि होइन?
हो नि त। त्यसपछि हामी चाहिँ क्लकवाइज यस्तरी घुमाउँ ल। ल 1 2 3 4 5 6 7 8 9 10। अब यसपछि हामी चाहिँ एन्टी क्लकवाइज घुमाउँ ल। 1 2 3 4 5 6 7 8 9 10। ल अब चाहिँ लिएर आएर यसरी हात राख्नुहोस्, आँखा चिम्म गर्नुहोस् अनि तिनचोटिसम्म लामो सास फेर्नुहोस्, पुरा सास तान्नुहोस् होइन, तान्नुहोस्, तान्नुभयो ल, लामो सास तान्नुहोस् अनि लिएर आएर पेटमा यो नाइटो लिएर लगेर एकछिन अड्डाउनुहोस् त ल, टक्क टक्क अड्डाउनुहोस् ल, एक मिनट, एक मिनट अड्डाउनु सक्नुहुन्छ? सक्नुहुन्छ? अड्डाउनुहोस् ल, लामो सास तानेर एक मिनट सक्नु नआउने ल, 30 सेकेन्ड अड्डाउनुहोस् अनि फेरि लामो तरिकाले सुस्तरी छोडिदिनुहोस्। लामो सास तान्नुहोस्, पेटमा एकछिन अड्डाउनुहोस्, नाइट्रोजन लगेर त्यहाँ अड्डाउनुहोस् अनि सुस्त छोड्नु। यो तिनचोटिसम्म गर्नुहोस् ल। ओके, गर्नुभयो? गर्नुभयो? ल मलाई भन्नुहोस् त हजुरहरूलाई कस्तो फिल भयो ल, कस्तो फिल गर्नुभयो? कस्तो फिल गर्नुभयो यो मैले हातको एक्सर्साइज गराउँदाखेरि होइन, हजुरहरूले कस्तो फिल गर्नुभयो त? बोल्नुहोस् न, को बोल्नुहुन्छ? हजुरहरूलाई रिफ्रेसमेन्ट भयो कि भएन?
भयो म्याम।
भयो कि भएन?
म्याम।
हजुरलाई हाई हाई आएको होला, निन्द्रा लागेको थियो होला, हो कि होइन?
Yes ma'am. गयो निद्रा।
अनि अहिले कस्तो फिल गर्नुभएको छ त?
फ्रेस फिल भयो।
हजुर?
फ्रेस फिल भयो।
ओ फ्रेस फिल गर्नु। सबैले म्युट गर्नुहोस् ल, तपाईँको साउन्ड फेरि मलाई नै फर्किरहेछ ल, म्युट गर्नुहोस्, म्युट माइकलाई म्युट गर्नुहोस् ल। सीता भूषाल म्याडम म्युट गर्नुहोस् हजुरले पनि। हो, बच्चा बच्चीलाई क्लास कक्षा कोठामा पनि बिच बिचमा चाहिँ यसै गरी नै उहाँहरूलाई चाहिँ इनर्जाइज गर्न आवश्यक हुन्छ है। यसरी गराइयो भने चाहिँ बच्चा चाहिँ के हुन्छ भन्दा अलिकति उहाँको कन्सन्ट्रेसन स्किल पनि डेभलप हुन्छ, एक ठाउँमा एकचित्त भएर बस्न पनि सक्नुहुन्छ र बेला बेलामा उहाँहरूलाई चाहिँ एउटा इनर्जाइज गरेपछि माइन्ड अलर्ट हुन्छ, पुनर्ताजगी आउँछ अनि फेरि हामीले सिकाउन खोजेका कुराहरू, पढाउन खोजेका कुराहरूमा हामीले चाहिँ सजिलैसँग फेरि इन्भल्भ गराउन सक्छौँ, जसले गर्दाखेरि के हुन्छ, क्लासरुम पनि राम्रोसँग कन्ट्रोल हुन्छ होइन। भनेपछि यस्तो विधिहरू, यस्तो टिप्सहरू पनि कक्षा कोठा कक्षा रन गरिराख्दाखेरि बिचबिचमा हामीले यस्तो टिप्सहरू पनि हामीले अपनाउन चाहिँ जान्नुपर्छ बच्चा बच्चीलाई कन्ट्रोल गर्नको लागि होइन। उनीहरूलाई चाहिँ एकदम त्यो हुन त बच्चाहरू स्वभावले एक ठाउँमा बस्न मान्दैनन्, तर हामीले पनि त्यसलाई एउटा कन्ट्रोल गर्ने वे हुन्छ। भनेपछि बिचबिचमा यसरी हामीले कसरी राइम्स, कसरी यसरी एक्टिभिटिजहरू, एक्सर्साइजहरू गरायो भने चाहिँ उहाँहरूलाई चाहिँ त्यो एउटा कन्सन्ट्रेसन स्किल डेभलप गराएर त्यो क्लासरुमलाई चाहिँ हामीले चाहिँ राम्रोसँग कन्ट्रोल गर्न पनि सकिन्छ। भनेपछि यस्ता विधिहरू चाहिँ कक्षा कोठामा चाहिँ एकदम अप्नाउनु जरुरी छ होइन। किनकि हामीले पढाउने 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 भन्छौँ, तर वास्तवमा हामीले चाहिँ पढाउने वास्तवमा कसरी हो, सिकाउने के हो, बच्चालाई के के कुरा सिकाउन आवश्यक छ, कक्षा कोठा कसरी आफूले चाहे जस्तो कक्षा कोठा कसरी बनाउने, कसरी इफेक्टिभ बनाउने, त्यसलाई त्यो टिप्सहरू पनि जान्नुपर्छ, ह्यान्डल गर्न पनि सक्नुपर्छ होइन। भने आफू एउटा काममा बिजी छ, कपी चेक गरिरहेको छ, बच्चा आफ्नो तरिकाले चकचक गरिरहेको छ, साथीसँग लडेको छ, एकातिर गएर टाउको ठोकिन्छ, एकातिर पेन्सिलले अनि के अरे हानाहान गर्दाखेरि बाई मिस्टेक झुकेर आँखामा लाग्छ, कतैपट्टि चोटपटक लाग्छ, अनि त्यो भयो भने के हुन्छ, रिस्क हुन्छ त्यस्तै। अनि केही दुर्घटना घटिहाल्यो भने पनि अनि कम्प्लेन आउँछ। धेरै तनावहरू हामीले खेप्न पर्ने हुन्छ नि त। यदि हामीले सही तरिकाले सही विधिबाट टिप्सहरू अपनाएर हामीले कक्षा कोठालाई हामीले ह्यान्डल गर्न सकेनौँ भने अनि तनावमाथि तनाव, उता काम पनि कपी चेक गरेर पनि भ्याइए छैन, पढाएर पनि भ्याइए छैन, बच्चालाई कन्ट्रोल गर्न सकिए छैन, बच्चा अनि त्यसपछि कम्प्लेनमाथि कम्प्लेन, गार्जेनको उस्तै कम्प्लेन, गार्जेनको कम्प्लेन आइसकेपछि त्यसपछि प्रिन्सिपललाई जान्छ कम्प्लेन, अनि प्रिन्सिपलले अफिसमा बोलाएर अनि फेरि तपाईँलाई यस्तो यस्तो कम्प्लेन आएको थियो, किन आयो, किन के गर्नु भएको छैन, के गर्नुहुन्छ तपाईँले क्लासमा, तपाईँ क्लास इफेक्टिभ भएकै छैन, के अरे कसरी गर्नुभएको छ तपाईँले, यो भएन, आफूलाई सुधार्नुहोस्। हजुर धेरै कुराहरू त्यहाँ सामना गर्नुपर्ने हुन्छ कि होइन। भनेपछि हो आफ्नो यो शिक्षण विधिलाई प्रभावकारी बनाउनको लागि पनि हामीले थुप्रै तरिकाहरू चाहिँ हामीले सिक्न आवश्यक छ। अझै यो जुनियर लेभल भनेको त यति च्यालेन्जिङ हुन्छ हाम्रो लागि, किनकि यो लेभलमा मोस्ट अफ गार्जेनहरू, अब अहिलेको अभिभावकहरू त होइन, यो न्यू जेनेरेसनको अभिभावकहरू त मोस्ट अफ गार्जेनहरू एजुकेटेड नै हुनुहुन्छ। उहाँले चाहिँ आफैले घरमा पनि बच्चालाई पढाउने लेखाउने गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ धेरै कुराहरू जानेको भएर हजुरहरूलाई चाहिँ त्यो उहाँले कम्प्लेन गर्ने ठाउँहरू धेरै पाउनुहुन्छ कि। त्यो कारणले गर्दा गार्जेनहरूलाई एकदम चित्त बुझाउन एकदम गाह्रो हुन्छ, ट्याकल उहाँहरूको कम्प्लेनलाई ट्याकल गर्ने एकदम गाह्रो हुन्छ। कहिलेकाहीँ त यस्तो रिसाउनुहुन्छ होइन, किनकि मैले पनि आफूले भएका कुराहरू हुन् क्या। जब म टिचर थिएँ मैले पनि अब त्यो कम्प्लेन आउँथ्यो अनि कति भन्नुहुन्थ्यो, अनि त्यो ट्याकल गर्न नसकेको अवस्था हुन्थ्यो। के भन्ने मैले, के एन्सर दिने उहाँहरूलाई, चाहिँ के भनेर उहाँहरूलाई चाहिँ चित्त बुझाउने भनेर त्यो ट्याकल गर्न नसकेको अवस्था पनि हुन्थ्यो। भनेपछि हो बिचबिचमा चाहिँ हामीले यस्तो टिप्सहरू अपनायौँ भने चाहिँ हामीले बच्चाको एउटा कन्सन्ट्रेसन स्किल डेभलप गराउन सक्छौँ, अनि त्यो कक्षा कोठालाई कन्ट्रोल गर्न सक्छौँ, कक्षा कोठालाई आफूले चाहे तरिकाले रन गर्न सक्छौँ, ह्यान्डल गर्न सक्छौँ। भनेपछि यसरी विभिन्न खालको यो एक्टिभिटिजहरूमा पनि बालबालिकाहरूलाई चाहिँ इन्भल्भ गराउन अति आवश्यक छ। अहिलेसम्म केही कन्फ्युजन बुझ्नु भएको छ? ल अब आजलाई यति गर्ने हो कि अरू भोलि गर्ने हो कि? हाम्रो कति बज्यो? 9 बजिसक्यो। हाम्रो 7:30 देखि 9 बजीसम्मको कक्षा है। किनकि यहाँ थुप्रै छ स्लाइडहरू, त ल हेर्नुहोस् त, यहाँ स्लाइडहरू तपाईँको अब आजै एकै दिनमा सबै सकिँदैन, यहाँ धेरै कुराहरू छ, धेरै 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 कुराहरू छ। ल हेर्नुहोस्, यो त अब लर्निङ बाई डुइङ होइन, अब यो गराएर सिकाउने भन्छ होइन, तर कसरी भन्दा यो अघि मैले भनिसकेँ, सुनेर, अनुभूति गरेर, बोलेर, हावभाव गरेर, पढेर, लेखेर, सामग्री प्रयोग गरेर, बालगीतको ऱ्याम्सको माध्यमबाट, स्टोरी टेलिङ कथाहरूबाट, अनि श्रव्य दृश्य भनेको अडियो भिडियो क्लासहरू होइन देखाएर, अनि डेमोन्स्ट्रेसन भनेको प्रदर्शन विधि, पढेका कुराहरूलाई चाहिँ अब डेमोन्स्ट्रेसन भनेको प्रदर्शन भनेको एक्जिबिसन जस्तो के, जस्तो तपाईँले स्कुलमा साइन्स एक्जिबिसन, म्याथ एक्जिबिसन होइन, फुड फेस्टिभल भनेर एउटा एक्जिबिसनहरू राखिएको हुन्छ नि त। भनेको पढेको कुरालाई वास्तवमा व्यवहारमा उतारेर त्यसलाई अरूलाई प्रदर्शन गर्ने, आफूले सिकेको कुरा ल मैले यो सिकेँ है भनेर अरूलाई देखाउने विधि हुन्छ कि डेमोन्स्ट्रेसन, यो एक्जिबिसन भनेको। यस्ता विधिहरूमा इन्भल्भ गराएर बच्चाहरूलाई चाहिँ सिकाउन अति आवश्यक। ल हेर्नुहोस् त, मोन्टेसरी क्लासमा यसरी टिममा ग्रुपमा सिकाइन्छ। र यहाँ हेर्नुहोस् त, यसमा चाहिँ बच्चाले के सिक्नु भएको छ? संस्कार हो कि होइन? नमस्ते गर्ने कसरी, ग्रिटिङ गर्ने कसरी, रेस्पेक्ट गर्ने कसरी, त्यो कुरा सिकाइएको छ। यहाँ के छ? ग्रुपमा डिस्कसन, ग्रुपमा काम गर्न सिकाइएको छ। अनि अघि मैले भने बच्चाको फिजिकल डेभलपमेन्ट, फिजिकल डेभलपमेन्टको लागि बच्चाहरूलाई चाहिँ एक्टिभिटिजहरू, मेडिटेसन, योगा, खेलहरू, गेमहरू खेलाउनु अति आवश्यक छ, हो कि होइन? यस्तो यस्तो एक्टिभिटिजहरूमा पनि बच्चा हाम्रो नानी बाबुहरूलाई इन्भल्भ गर्नु अति आवश्यक छ। अनि यो के छ, यो गेम हेर्नुहोस् त ल, यो कस्तो खालको क्रिएटिभ गेम छ। यसमा चाहिँ एउटा डिस्टेन्समा यो बकेट राखिएको छ होइन, अनि त्यो बकेट डिस्टेन्स, अनि हातमा कुनै बल दिएको छ, अनि त्यो बललाई चाहिँ अब त्यो डिस्टेन्समा कति टाढा एउटा दूरी दिएको छ, त्यहाँबाट उहाँले चाहिँ त्यो बकेटमा त्यो बल होइन त्यो छिराउनु पर्ने हुन्छ। क्रिएटिभ खालको गेमहरू यस्तै। अनि यो हेर्नुहोस् त ल, यो पिएलईको यो कन्टेन्ट हो। यो यसमा के गरेको छ होला हेर्नुहोस् त। पिएलई भने मैले भने नि, यसमा चाहिँ दुईटा जग दिएको छ अनि त्यो के कप छ होइन, मानव त्यो कपमा चाहिँ अब पानी छ त्यहाँ, अनि एउटा कपबाट अर्को कपमा त्यो नपोखिकन नानी बाबुहरूले पानी खनाउन सिक्ने कि बच्चाको फाइन मोटर स्किल डेभलप गराउनको लागि यो चाहिँ यो विधि चाहिँ यो कन्टेन्ट यो एक्सर्साइज हामीले गराइन्छ होइन। यस्तो गरेर चाहिँ नानी बाबुहरूले एउटा भाँडाबाट जगबाट गिलासमा आफूलाई पानी चाहिँदाखेरि नपोखिकन एउटा सारेर खान सक्ने क्षमता, त्यो स्किल डेभलप गराउनको लागि यो भनेको त धेरै सामान्य सिम्पल कुरा हो नि त होइन। तर हामीले यस्तो कुराहरूमा ध्यान दिन्नौँ कि सिकाउँदैनौँ। चाहिँ ल हेर्नुहोस् यहाँ यस्तो छ है। ल अघि मैले भन्थेँ नि एक्जिबिसन, प्रदर्शन विधि, आफूले सिकेका कुरा जस्तो फ्रुट्स नेम, भेजिटेबल्स नेम होइन, अनि फ्रुट्सहरू डिफ्रेन्ट काइन्ड्स अफ फ्रुट्सहरू छ त्यहाँ हेर्नुहोस्। उहाँले कपीमा घोक्नुभएको छ होइन, के अरे fruits name banana, apple, mango घोक्न भन्दा उहाँलाई चाहिँ प्र्याक्टिकल्ली रूपमा सामानहरू सामग्रीहरू नै लिएर आएर टक्क देखाउँदाखेरि के हुन्छ भन्दा उहाँले चाहिँ छिटो सिक्नुहुन्छ र सिकेको कुरा चाहिँ एभर लास्टिङ हुन्छ, दीर्घकालीन रूपसम्म उहाँले चाहिँ त्यो बिर्सिनुहुन्न। जुन कुरा प्रत्यक्ष रूपमा उहाँहरूले आफै इन्भल्भ भएर होइन। यो चाहिँ हामीले स्कुलमा बच्चाहरूलाई यो फुड फेस्टिभल राख्दाखेरि बच्चाहरूलाई अघिल्लो दिन बच्चाहरूलाई नै बजारमा लिएर गएर उहाँहरूलाई नै त सामानहरू किन्न लगाएर सपिङ गर्न लगाएर उहाँहरू तरकारी पनि आफै किनेको, फ्रुट्सहरू पनि आफै किनेको, अनि पकाउनको लागि चाहिने सम्पूर्ण सामग्रीहरू आफै किनेर अनि ल्याएर अनि उहाँहरूलाई चाहिँ अब टिचरहरूले हेल्प गरेर एउटा फुड फेस्टिभल, किनकि बजार गइसकेपछि के हुन्छ भन्दा मार्केट भनेको के हो त, कस्तो हुन्छ त, मार्केटमा के के पाइँदो रहेछ त होइन, तरकारी पनि पाइँदो रहेछ, फ्रुट्स पनि पाइँदो रहेछ, ग्रेनहरू पनि पाइँदो रहेछ, धान चामल के अरे चामल, नुन तेल मरमसला पकाउनको लागि आवश्यक पर्ने हरेक कुराहरू पाइँदो रहेछ। त्यो सामान किन्ने पैसाले चाहिँ एउटा क्वान्टिटी किन्दाखेरि कति पैसा लाग्दो रहेछ, ती सबै कुराहरू चाहिँ के त्यो व्यवहारिक कुराहरू ज्ञानहरू उहाँ त अब वान क्लासको बेबीहरू हो होइन हुन त, तर हो यो एकदम इन्भल्भ गराएर प्र्याक्टिकली रूपमा उहाँलाई इन्भल्भ गराउँदाखेरि के भन्दा उहाँले चाहिँ छिटो सिक्नुभयो, बुझ्नुभयो र त्यो एकचोटि सिकेको कुरा उहाँले चाहिँ कहिले पनि बिर्सिनुहुन्न होइन। नभए भने कस्तो छ बजारलाई बच्चाहरू चाहिँ एकदम के अरे एकचोटि मैले स्कुलमा सोधेको थिएँ कि अनि के गरे के भन्दाखेरि ए बेबी मिल्क कहाँबाट पाउनु, हामीले मिल्क कहाँबाट पाउँछौँ भन्दाखेरि चाहिँ डेरीबाट भन्नुहुन्थ्यो कि। मिल्क हामीले कहाँबाट पाउँछौँ भन्दा मिल्क चाहिँ छ गाई भैँसीबाट हामीले चाहिँ दुध पाउँछौँ, मिल्क पाउँछौँ भन्ने उहाँलाई नलेजै छैन कि प्र्याक्टिकल त छँदै छैन। अनि मलाई हाँसो पनि लाग्यो बिचरा, अब बच्चाले देखेकै छैन त, नदेखेकन त बच्चाले कहाँबाट सिक्छ त। उहाँलाई ल अब गाई भनेको के हो, भैँसी भनेको के हो, अनि त्यो के अरे त्यो गाईले दुध दिन्छ, भैँसीले दुध दिन्छ, अनि त्यो दुहेको दुधलाई बल्ल बजारमा लगेर डेरीमा लगेर बेचिसकेपछि बल्ल त्यहाँबाट अरू हामीले किनेर घर ल्याउन पाउँछौँ भन्ने कुराको त उहाँलाई त त्यो सुनाउन पर्यो अनि प्रत्यक्ष रूपमा देखाउन पर्यो। एक दुईचोटि चाहिँ त्यो प्रदर्शन देखाउनै पर्यो कि उहाँलाई गरेर प्र्याक्टिकल्ली कुनै ठाउँमा लिएर गएर त्यो इन्भल्भ गराउनै पर्यो। अनि मात्र मैले ए हैछ हामीले दुध गाईबाट पाउँछौँ, हामीले दुध भैँसीबाट पाउँदो रहेछौँ, भैँसीले दुध दिँदो रहेछ, गाईले दुध दिँदो रहेछ, त्यो दुहेर मात्रै आउँदो रहेछ, त्यो दुहेको दुधलाई बल्ल डेरीमा लगेपछि बल्ल मान्छेले त्यहाँ गएर किनेर घरसम्म ल्याउँदो रहेछन् भनेर उहाँहरूले बल्ल बुझ्नुहुन्छ। नै भने त दुध कहाँबाट पाउँछ भन्दा डेरीबाट डाइरेक्ट एन्सर त्यस्तो खालको आउँछ कि। भनेपछि हाम्रो शिक्षा होइन, तर बच्चाहरूलाई चाहिँ एकदम प्र्याक्टिकल्ली वेमा चाहिँ बच्चाहरूलाई पढाउन सक्नु पर्यो। ल हेर्नुहोस् है, अब पिएलईमा यस्तो यस्तो हुन्छ ऊ। अब यसमा चाहिँ यहाँ थ्रेडिङ एन्ड बिडिङ भन्ने एउटा कन्टेन्ट हुन्छ, यसमा चाहिँ बच्चाहरूलाई एउटा मोटो खालको थ्रेड दिइन्छ होइन। यसमा पनि बच्चाहरूको त्यो कन्सन्ट्रेसन स्किल डेभलप गराउनको लागि हो है। ल हेर्नुहोस् है, किनकि एउटा थ्रेडमा अनि त्यहाँ होल छ, त्यहाँ काठको त्यो उसहरू छ कि त्यो माला जस्तो कि होइन छ, अब्जेक्ट छ, अनि त्यो थ्रेड त्योमा छिराएर अनि उहाँले त्यो माला तयार गरेर अनि साथीहरूलाई लगाइदिन्छ। त्यो सबै त्यो धागोमा उन्दासम्म त उहाँको के हुन्छ, ध्यान के हुन्छ त, त्यो उन्नमा मात्रै लाग्छ हो कि होइन? लाग्छ नि त। भनेपछि उहाँको त एकचित्त भएर काम गर्न सक्ने क्षमताको वृद्धि हुन्छ कि। हो, यो हो कि पिएलई भनेको, उहाँहरूको कन्सन्ट्रेसन स्किल डेभलप गर्ने, जसले गर्दा उहाँको ध्यान केन्द्रित होस्, एकचित्त भएर काम गर्न सक्ने, एकै ठाउँमा बसेर आफ्नो काम नभ्याइँदासम्म त्यो काममा एकदम मन लगाएर, त्यो एक्टिभिटिजमा एकदम मन लगाएर काम गर्न सक्ने क्षमताको वृद्धि गराउने। यो चाहिँ अब फ्रुट्सहरूको बारेमा पढाउने विधि छ यसमा होइन। प्र्याक्टिकली रूपमा हामीले सिकाउँ, हामीले प्लान्ट्सको बारेमा पढाउँछौँ, तर डाइरेक्ट एउटा प्लान्टलाई नै उखालेर लिएर आएर होइन, पेस्ट गरेर डेमोन्स्ट्रेसनै देखाएर, हामीले डेमोन्स्ट्रेसन विधि अनि प्रदर्शन विधि भन्यौँ नि होइन। प्लान्टको हामीले just write the different parts of plant भनेर अनि root, stem, leaves, branch, fruits भनेर घोकाउन भन्दा एउटा प्लान्टै, एउटा सिङ्गो प्लान्टलाई लिएर आएर एउटा पेस्ट गरेर होइन, उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा डेमोन्स्ट्रेसन गरेर देखाउँदाखेरि त्यो शिक्षा चाहिँ अझै प्रभावकारी हुन्छ। वास्तवमा उहाँले रुट भनेको के हो, कस्तो हुँदो रहेछ, त्यो चाहिँ माटोभन्दा मुनिको भाग हो। त्यसपछिको स्टेम भनेको त्यो डाँठ होइन, त्यो जराभन्दा जरा माटो छोडिसकेपछिको त्यो छ नि, के अरे के भन्छ त्यो खम्बा के, त्यो मेरुदण्ड, रुखको मेरुदण्ड होइन त्यो। अनि ब्रान्च भनेको हाँगाहरू रहेछ, लिफ भनेको पात रहेछ, फ्रुट्स भनेको फल रहेछ, फ्लावर भनेको फुल रहेछ। यसरी डिफ्रेन्ट पार्ट्स हुँदो रहेछ प्लान्ट्समा भनेर त्यसरी नै एउटा डेमोन्स्ट्रेसन विधिबाट प्रत्यक्ष रूपमा लिएर आएर पनि हामीले यसरी पढाउने हो भने त्यो अझै प्रभावकारी हुन्छ। ल हेर्नुहोस् त, हामी आकार बनाउने सिकाउने तरिका अनि रङहरूको कम्बिनेसन, हामीले कलर्स नेमहरू पढाउँछौँ। डाइरेक्ट के पढाउँछौँ भन्दा red, blue, green, yellow orally मात्रै धेरै पढाउँछौँ कि, तर हामीले चाहिँ यो कलरहरू जुन प्राइम कलरहरू हुन्छ नि, त्यो प्राइम कलरहरू लिएर आएर होइन, अनि त्यो दुईटा कलरको कम्बिनेसन गर्दा अर्को डिफ्रेन्ट कलर के निस्किन्छ त। जस्तो रेडमा हामीले व्हाइट मिक्स गर्यो भने त्यो अर्को कुन कलर बन्छ त, पिङ्क बन्छ नि त होइन। हो भनेपछि यो यस्तो कुराहरू चाहिँ बच्चालाई त पढाएर सुनाएर भन्दा पनि उनीहरूलाई त्यो मेटेरियल्स लिएर आएर प्र्याक्टिकल्ली रूपमा नै इन्भल्भ गराउने कि उनीहरूलाई। हेर्नुहोस् त, त्यहाँ बच्चाले चाहिँ त्यहाँ दुईवटा कलर मिक्स गरेर आफैले नै त्यहाँ प्र्याक्टिकल्ली गर्नुभएको छ, दुईवटा कलरको कम्बिनेसन गर्नुभएको छ र अनि अर्को थर्ड कलर के निकाल्दै अर्को डिफ्रेन्ट कलर उहाँले बनाउँदै हुनुहुन्छ। भनेपछि यसरी डाइरेक्ट उहाँहरूलाई चाहिँ मेटेरियल्ससँग चाहिँ इन्भल्भ गराएर सिकाउने, त्यसरी गराएको शिक्षा, त्यसरी पढाएको विधि चाहिँ एकदम प्रभावकारी हुन्छ, फ्रुटफुल हुन्छ, बच्चाले छिटो सिक्नुहुन्छ। यो गेम भयो। ल हेर्नुहोस् है, अनि ल यहाँ हेर्नुहोस् त, ल यहाँ के छ, बेबीले चाहिँ माइक समातेर एसेम्ब्लीको अगाडि टक्क उभिएर विथ कन्फिडेन्स आफ्नो साथीहरूलाई चाहिँ आफ्नो कुराहरू सुनाउनु भएको छ, हो कि होइन? हो, यस्तो यस्तो एक्टिभिटिजहरूमा पनि बच्चाहरूलाई चाहिँ एकदम इन्भल्भ गराउनु चाहिँ अति आवश्यक छ है। ल हेर्नुहोस्, हामीले शब्दहरू होइन नेपालीमा 200 अक्षर 300 अक्षर भनेर पढाएका हुन्छौँ, हामीले कापीमा सरल लेखाइदिन्छौँ मात्रै, तर त्यसलाई प्र्याक्टिकली रूपमा हामीले उतार्दैनौँ कि उतार्छौँ त उतार्दैनौँ। हेर्नुहोस् त, 200 अक्षरका शब्दहरू पढ्नुहोस् र के अरे लेख्नुहोस् र पढ्नुहोस् भनेर माथि टपिक देखिन्छ, तल हामीले लेखिदिन्छ, त्यही look and write copy paste गरेर लिएर आउँछ, त्यही कपी चेक गरिन्छ, बस भ्याइयो। जस्तो अब यसमा पनि ल हेर्नुहोस् त, यो चाहिँ पाइन्छ कि किन्न, अथवा आफैले पनि बनाउँदा हुन्छ। मैले भने नि, त्यो खास्की पेपरलाई लिएर आएर काटेर यसरी छुट्टा छुट्टै अक्षरहरू बनाएर अनि त्यो अक्षरबाट अनि शब्द निर्माण गर्न लगाउने, अनि त्यो वस्तुहरूसँग अब्जेक्टहरूसँग म्याच गर्न सिकाउने। वास्तवमा क र प राख्दाखेरि दुईटा सिङ्गो अक्षर राख्दाखेरि क प भन्यो, शब्द बन्यो होइन। अनि त वास्तवमा कप भनेको कस्तो हुँदो रहेछ त, साइडमा अब्जेक्ट पनि, अनि ख अनि ल दुईटा सिङ्गो अक्षरलाई राख्दाखेरि के बन्यो, शब्द बन्यो, खल बन्यो। त्यो खल भनेको के हो त, मतलब चिन्न पनि त पर्यो नि। खल शब्द मात्रै उसले लेख्न जानेर भएन, वास्तवमा खल भनेको ओखल रहेछ भन्ने कुरा चाहिँ उसले बुझ्न पर्यो। हो, यसरी एकदम विथ मेटेरियल्स ल आजलाई यति गरौँ है त, योभन्दा अगाडिको कन्टेन्ट। भनेपछि बच्चाहरूलाई चाहिँ पढाउँदाखेरि एकदमै एकदम हामी चाहिँ आफू एकदम क्रिएटिभ, हामी टिचरहरू चाहिँ एकदम क्रिएटिभ हुनु अति आवश्यक छ हैन। त्यसको लागि त अलिकति हामीले मेहनत गर्नै पर्छ, मेटेरियल्सहरू तयार गर्नै पर्छ, प्लानहरू बनाउनु पर्छ, लेसन प्लानहरू बनाउनै पर्छ। त without plan, without materials randomly क्लासमा छिर्दाखेरि कस्तो हुन्छ भन्दा जुन एउटा बच्चामा हामीले रिजल्ट खोजिरहेका हुन्छौँ, जति पढाए पनि भएन, त्यो बच्चाले जान्दैन, त्यो बच्चाले बुझेन, जति गरे पनि हुन्न, तर वास्तवमा हामीले गरेकै हुँदैनौँ कि। जुन विधिबाट पढाउनु पर्ने हो, जुन जस्तो तरिकाको सामग्रीहरू निर्माण गरेर पढाउनु पर्ने हो, सिकाउनु पर्ने हो, हामीले त्यो नै अवलम्बन गर्दैनौँ कि। जस्ट हामीले के छ, कापीमा लेखेछ लेखेछ, त्यो चेक गरेछ अनि इक्जाम लेखेछ, त्यो इक्जाममा त्यो 3 घन्टाको पेपर इक्जाम एपियर गरेको आधारमा, त्यो पर्सेन्टेजको आधारमा अनि नानी बाबुहरूको चाहिँ मूल्याङ्कन गरिन्छ, इभ्यालुएसन गरिन्छ। अनि यति पर्सेन्ट ल्यायो, उति पर्सेन्ट ल्यायो, 99% लिएर आयो, तर वास्तवमा बच्चाले बुझेकै हुन्न। जस्ट कपिराइट गरेर पेपरमा उतारेको भरमा मात्रै बच्चाहरूको मूल्याङ्कन गर्ने हाम्रो विधि छ कि, हाम्रो शिक्षण विधि, एजुकेसन सिस्टम। अनि त्यसपछि के हुन्छ, बेस बिग्रिन्छ। अनि सिनियर क्लासमा गएर त्यसपछि जब वानदेखि वानमा जानुहुन्छ, वानमा त पुरा वाक्यहरू लेख्न सक्नुपर्ने हुन्छ, पुरा सेन्टेन्सहरू लेख्न सक्ने खालको हुनुपर्छ। अनि त्यो बच्चा नानी बाबुहरूले सक्दै सक्नुहुन्न, उहाँले राम्रोसित उच्चारण गर्न पनि सक्नुहुन्न। वान क्लासमा पुग्दासम्म त उहाँले आकार इकार उकार राम्रोसँग बुझ्नुभएकै हुन्न, अनि नेपाली राम्रोसित उच्चारण गर्नै सक्नुहुन्न, इङ्ग्लिस पनि राम्रोसँग रिडिङ गर्नै सक्नुहुन्न। भनेपछि यस्तो कुराहरू चाहिँ समस्याहरू आउँछन् सिनियर क्लासमा गएर। किन भन्दा हाम्रो बेसमा जुन तरिकाले हामीले पढाउनु पर्ने हो, जुन तरिकाले हामीले बुझाउन पर्ने हो उहाँहरूलाई, त्यो तरिकाले नजाँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ ल्याकिङ हुन्छ, छुट्न जान्छ। त्यो कारणले गर्दा हामी टिचरहरू, हाम्रो पेसा नै त्यही हो कि हाम्रो पेसा हामी अल्छी मान्नै भएन। लेसन प्लान बनाउन र मेटेरियल्स प्रिपेयर गर्न त हामीले त अल्छी मान्नै हुँदैन। Without lesson plan, without materials त हामी क्लासमा इन्ट्री नै गर्ने होइन। बुझ्नुभयो? ल आजलाई यति गरौँ है त। हुन्छ? हुन्छ? केही छ जिज्ञासा, नबुझेको कुराहरू केही छ?
ठिक छ म्याम।
केही छ नबुझेको कुराहरू? केही जिज्ञासाहरू छ भने भन्नुहोस्। यति बेलासम्म सुनेको कुनै कुराहरू होइन, कतिपय हजुर त टिचर हुनुहुन्छ नि त, पढाउँदै गर्दाखेरिको तपाईँले फेस गरेका समस्याहरू केही छन् कि मैले पढाउँदाखेरि यस्तो बच्चाले यो बच्चाले यस्तो गर्दैन, उसमा यस्तो समस्या छ, मैले ह्यान्डल गर्न सकिनँ अथवा मैले तरिका मैले जानेन, त्यस्तो खालको केही समस्याहरू छ तपाईँहरूमा? छ भने सोध्नुहोस्, होइन भने आजलाई स्टप गरौँ। फेरि भोलि यही समयमा 7:30 बजीदेखि 9 बजीसम्म हाम्रो कक्षा सञ्चालन हुनेछ। भोलि अझै बाँकी रहेका कुराहरू, अगाडि धेरै कुराहरू छन्। यो मन्टेसरीको फेरि यो आज एकै दिनमा सबै कुराहरू भ्याइँदैन, किनकि यो 3 महिनाको कोर्स हुन्छ वास्तवमा भने 390 घन्टाको कोर्स हो होइन। तर पनि मैले हजुरहरूलाई एकदम मसिनो मसिनो कुराहरू सिकाउँदै रहिरहेको छु, स्पेसली यो जुनियर क्लासको बच्चाहरूलाई कसरी पढाउने, कसरी ह्यान्डल गर्ने भन्ने विषयमा होइन। हामी अगाडिको दिनहरूमा छ, अझै हामीसँग हप्ता दिन छ, हामी सिक्नेछौँ, गर्नेछौँ, अवश्य पनि सफल हुनेछौँ है। ल भोलि यही समयमा फेरि हामी जोडिने बाचा गर्दै आजको यो क्लास चाहिँ यो अन्त्य गरौँ है त। हस्, ल सम्पूर्णलाई शुभरात्रि, हजुरहरूको पल शुभ रहोस्।
Okay ma'am.
Thank you,
Thank you ma'am.
Thank you ma'am.
Thank you ma'am, good night.
good night, good night all of you. Puja ma'am आउनुभएको छ। पूजा म्याम के भन्नु छ हजुरले?
धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक साधना भण्डारी म्यामलाई।
धेरै धेरै धन्यवाद शिक्षक
साँच्चीकै आजको विषयवस्तु एकदम उहाँले मजाले बुझिने तरिकाले आफ्नो विषयवस्तुहरू प्रशिक्षण गरिसक्नु भएको छ र यहाँहरू पनि उत्साहजनक रूपमा आजको कक्षामा सहभागी हुनुभएको छ।
विषयवस्तु एकदम
साह्रै नै खुसी लागेको छ। हामी बिस्तारामा बसेका छैनौँ। हामीले यो बाँकीको हाम्रो फेसबुक मोबाइलहरू चलाएर बस्ने समयलाई हामीले सदुपयोग गरेका छौँ। हामी अपडेट हुन कोसिस गर्यौँ। यहाँहरूको यसरी नै बाँकी पल पनि सुखमय होस्। यदि 9:22 भइसकेको छ। यतिन्जेलसम्म धीरताका साथ बसिदिनु भएकोमा, सुनिदिनु भएकोमा र जिज्ञासु भएर म्याम स्टप सेयर गर्नु, जिज्ञासु भएर आफ्ना कार्यक्रमहरू अगाडि बढाइदिनु भएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै अबको लागि है त शुभरात्रि
शुभरात्रि
म्याम।
म्याम।
हजुर हजुर होस्ट हुनुहुन्छ, हजुर होस्ट हुनुहुन्छ।
हजुर।